आदरणीय सर म्यामहरू, असल सोच नै मनको आन्तरिक ऊर्जा हो। यदि हामी शारीरिक रूपमा जतिसुकै स्वस्थ भए पनि मानसिक रूपमा हामी स्वस्थ छैनौँ भने कुनै पनि कामको प्रतिफल राम्रो हुन सक्दैन। तसर्थ हामी शारीरिक रूपमा मात्र स्वस्थ भएर हुँदैन, हामी मानसिक रूपमा पनि स्वस्थ हुनु पर्दछ। सम्पूर्णमा नमस्कार। बोल्दैछु म लीला पौडेल। म सुदूरपश्चिम धनगढी कैलालीबाट जोडिएको छु। पेसाले भन्नुपर्दा शिक्षक, ट्रेनर र काउन्सिलिङको क्षेत्रमा पनि कार्य गर्दै आइरहेकी छु। र अहिलेको यो सन्ध्याकालीन समयमा यहाँहरू जोडिनु भएको छ नेक्टर एजुकेसनले आयोजना गरेको मनोपरामर्श तथा तनाव व्यवस्थापन कार्यक्रमको ओरिएन्टेसन क्लासमा जोडिनु भएको छ। यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः हार्दिक स्वागत गर्दछु। मित्रहरू, आज मिति 2081 साल चैत्र महिनाको आज 16 गते शनिबार। यति बेला हाम्रो घडीमा 6:41 गइसकेको छ। हामीले 6:30 कार्यक्रम सञ्चालन गर्छौँ भनेर यहाँहरूलाई जानकारी गराए तापनि साथीहरूको पर्खाइमा सन्ध्याकालीन समय छ, काम व्यस्तताले घर नपुग्नु भएको हुनसक्छ भनेर केही क्षण हामीले पर्खिएका छौँ। आउँदै हुनुहुन्छ। यति बेला हामी 13 जना छौँ, पक्कै पनि अझै जोडिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र आजको विषयवस्तु यहाँहरूले थाहा पाइसक्नु भएको छ, मनोपरामर्श के हो, यो कसको लागि आवश्यक छ, किन चाहिन्छ र हामीलाई विभिन्न किसिमका तनावहरू हुन सक्छन्, त्यो तनावलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ र यो साइकोसोसल भन्छ, समाज र मनको एकअर्कामा कसरी सम्बन्ध गाँसिएको छ, के मान्छे व्यक्ति भन्ने बित्तिकै यो समाजबाट अरू परिवारबाट अलग्गै छ त भन्ने कुराहरूलाई अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुलाई म अगाडि बढाउने छु। अझै पनि मैले ढिलो ढिलो गर्नको कारण चाहिँ हाम्रो सर म्यामहरू जोडिँदै हुनुहुन्छ, तसर्थ उहाँहरूलाई पनि विषयवस्तुहरू नछुटुन् भन्दै अब म हाम्रो स्क्रिनबाट नै आजको कक्षालाई अगाडि बढाउँछु। सबैभन्दा पहिला आदरणीय सर म्यामहरू यहाँहरूले देखिसक्नु भएको छ, अघि पनि मैले भनिसकेको छु। हामी कोही आज मात्र जोडिन सक्नु भएको हुनसक्छ भने कोही योभन्दा अगाडिका क्लासहरूमा पनि जोडिनु भएको हुनसक्छ। हामीले 6:30बाट सुरु गर्ने भनेको भए तापनि हामी केही ढिला भएका छौँ, तैपनि हामीलाई जुन विषयवस्तुहरू यहाँहरूलाई दिने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, ती सम्पूर्ण विषयवस्तुहरू यहाँहरूले पाउनुहुनेछ। हामीले शिक्षक, विद्यार्थी, अभिभावकहरूको लागि भने ता यो फ्री ओरिएन्टेसन भने तापनि यो फ्री चाहिँ होइन, किनकि यहाँहरूले को पैसाले किन्न नसकिने समय यहाँहरूले लगानी गर्नुभएको छ। तसर्थ यो तालिम कार्यक्रमबाट यहाँहरूले धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। र हामी सिक्ने क्रममा छौँ, विभिन्न सङ्घ संस्थामा आबद्ध छौँ, तर पनि यो सिक्ने कुरा कहिल्यै पनि सकिँदो रहेनछ। हाम्रो जीवन जबसम्म रहन्छ तबसम्म हामी सिकेर कहिल्यै सकिँदैन। र यो आजको कक्षा मनोपरामर्श तथा तनाव व्यवस्थापन भनेर हामीले भनिरहेका छौँ। यति भनिरहँदा हामी स्ट्रेसमा छौँ भने हामीले जुन सिक्नुपर्ने कुराहरू छ ती लिन ग्रहण गर्न सक्दैनौँ। तसर्थ हामी खुसी साथ सबै दिनभरिको कामहरूलाई, साँझमा घरमा काम हुनसक्छ, ती सबै कुरालाई थाँती राख्दै सबै बिर्सेर म अहिलेको यो कार्यक्रममा छु, मैले यहाँबाट के धेरैभन्दा धेरै फाइदा लिनु छ भन्ने सोचेर एकछिन सम्पूर्ण सर म्यामहरू शान्त भएर बस्नुहुनेछ। त्योभन्दा पहिले म एउटा के अनुरोध गर्दछु भने यहाँहरू सबैजनाले आफ्नो क्यामेरा चाहिँ सर्र अन गरिदिनु हुनेछ, किनकि यो कालो स्क्रिनमा हेरेर एक्लै बोलिरहन मलाई पनि ऊर्जा आउँदैन जस्तो लाग्छ। तसर्थ आदरणीय सर म्यामहरू, हामी यहाँहरूको फोटो पनि राख्नेछौँ, खिच्नेछौँ। हाम्रो सम्झना म्याम टक्क हामी सबै सर म्यामहरूको क्यामेरा अन भएपछि म्याडमले चाहिँ फोटो खिचेर राख्नुहुन्छ र हाम्रो यो संस्थाको जुन पेज छ त्यो पेजमा यहाँहरूको फोटा पनि यहाँहरूले देख्न सक्नुहुनेछ पछि।
ल सबैजना सर म्यामहरू भएसम्म मिलेसम्म सबैजनाले के गर्नु होला त? आफ्नो क्यामेरा अन गर्नु होला। सम्झना म्याम, मेरो स्क्रिन सेयर भएको देखिन्छ?
सेयर भएको छ म्याम। Yes ma'am.
ए, एकैछिन। हुन्छ, हस्। यहाँ देखिसक्नु भएको छ, तिमी हाँसे संसार हाँस्छ, तिमी हाँसे संसार हाँस्छ, तर रुनु भने एक्लै पर्छ अरे। आदरणीय सर म्यामहरू, हामी खुसी भएको सबैले देख्छन्। हामी रमाएको यो व्यक्ति हेर्ने बित्तिकै हामी यो खुसी छ भन्ने कुराहरू बुझ्न सक्छौँ। तर यो मान्छे चाहिँ दुखी छ है, यसको मनमा पीडा छ है भन्ने कुरा जो कोहीले बुझ्न सक्दैन। तसर्थ हामी आज यो कक्षा आफूलाई आफूमा भएको स्ट्रेसलाई म्यानेजमेन्ट गर्न, आफूमा भएको तनावलाई व्यवस्थापन गर्न, साथसाथै यो मनोपरामर्श के हो, कसरी मनोपरामर्शद्वारा आफ्ना भएका भावनात्मक समस्याहरू अर्थात् अन्य जुन कुनै पनि समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने अत्यन्त महत्त्वपूर्ण कक्षामा भएकोले गर्दा हामी मुस्कुराउँदै मुस्कुराउँदै सबै तनावका कुराहरूलाई जे जति छ भने पनि सबै बिर्सेर हामी खुसी हुँदै यो कक्षामा आज बस्नेछौँ। र हामीले एउटा के प्रतिबद्धता गर्नुपर्ने छ भने आदरणीय सर म्यामहरू, हामी सबैले यहाँ धेरै एजुकेटेड हुनुहुन्छ, शिक्षित वर्गहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, धेरै अध्ययन गरिसक्नु भएको छ, यस्ता तालिमहरू धेरै लिइसक्नु भएको छ। तर पढ्नु, यो तालिम लिनु ठुलो कुरा होइन। यी लिएका कुराहरूले, सिकेका कुराहरूले हाम्रो जीवनमा कतिको परिवर्तन गर्न सक्दछ त्यो नै महत्त्वपूर्ण हुन्छ। तसर्थ बदलिनुहोस्। यहाँको यो क्लासले यहाँहरूको जीवनमा आमूल परिवर्तन ल्याउन मद्दत गरोस्। आफ्ना बालबालिका, छोराछोरी आफ्नो पेसा व्यवसायमा अगाडि बढ्नको लागि मद्दत गरोस् भन्दै यहाँहरूले के सङ्कल्प गर्नुहुन्छ कि यो आजको सेसनले मलाई आफ्ना दैनिक कार्यकलाप, आफ्नो पेसा व्यवसायमा अगाडि बढाउनको लागि धेरै नै मद्दत गर्नेछ भनेर एउटा सङ्कल्प गर्नु। म आफूलाई यहाँ सिकेका कुराहरू मेरो जीवनमा लागू गर्नेछु, व्यवहारमा उतार्नेछु भनेर यहाँहरूले एउटा सङ्कल्प गर्नुहुन्छ। हामी सङ्कल्प भन्दाखेरि एउटा पानी समातेर मात्रै हुँदैन, हाम्रो मन, वचन र कर्मले, हाम्रो व्यवहारले सङ्कल्प गरेर म यो काम गर्छु भनेर हामी हृदयदेखि आत्मादेखि जब भन्दैनौँ तबसम्म हामी त्यो सोचेर मात्रै, कल्पना गरेर मात्रै ती कुराहरू पुरा हुँदैनन्। तसर्थ यो तालिम कार्यक्रमले यहाँहरूलाई बदल्नको लागि सहयोग मिलोस्। पुनः यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै अब आजको सेसनलाई अगाडि बढाउँछु। हामीले मनोपरामर्श तथा तनाव व्यवस्थापन भनेका छौँ। मनोपरामर्श भन्दा पनि हामीले मानसिक तथा मनोसामाजिक स्वास्थ्य के हो, मान्छे समाजमा कसरी जोडिएर रहेको हुन्छ, त्यो एउटा म हुनको लागि पनि के के कुराहरू आवश्यक पर्दछ त भन्ने कुराहरूलाई हामीले बुझ्नुपर्छ। यहाँहरूले यो चित्र देखिसक्नु भएको छ। हामी एउटा व्यक्ति बन्नको लागि पनि हाम्रो यो मन, यो शरीर, आत्मा तिनवटा कुराहरूको संयोजन हुनुपर्दछ। हाम्रा मनमा विभिन्न किसिमका विचारहरू आउँछन्, त्यो आत्मामा, मनमा, त्यसलाई हाम्रो दिमागमा के गर्छ त, सोचेका कुराहरू दिमागमा जान्छ र त्यो दिमागले चाहिँ हाम्रो शरीरमा, बडीमा इन्फर्मेसन दिन्छ। सकारात्मक सोच्छौँ, सकारात्मक विचारहरू, हामी सकारात्मक कुरा नै बोल्छौँ। नकारात्मक कुराहरू हाम्रो मनमा विचारमा आउँछ, त्यही अनुसार हाम्रो बडीमा सञ्चार हुन्छ र त्यही अनुसारका क्रियाकलापहरू गर्छौँ। तसर्थ एउटा व्यक्ति बन्नको लागि पनि त्यति सजिलो रहेनछ। एउटा व्यक्ति कस्तो बन्ने भन्ने कुरा उसको मन, आत्मा र शरीरले निर्धारण गर्दो रहेछ। यसरी सर म्यामहरू, अब हामीले मानसिक तथा मनोसामाजिक स्वास्थ्य भनिरहेका छौँ। मानसिक मन सम्बन्धी भावनात्मक कुराहरू भयो। मनोसामाजिक स्वास्थ्य किन भनिएको छ त भन्दाखेरि एउटा व्यक्ति समाजबाट कहिले पनि अलग हुन सक्दैन। हेर्नुहोस् त, म छु, मेरो परिवार छ, परिवारसँग म जोडिएको छु। मैले गरेका हरेक गतिविधि, हरेक क्रियाकलापले मेरो परिवारलाई प्रभाव पारिरहेको हुन्छ भने मेरा परिवारले गरेका हरेक गतिविधिले मलाई सकारात्मक अर्थात् नकारात्मक परिवर्तन प्रभाव पारिरहेको हुन्छ। त्यसका साथसाथै म मेरो परिवार एउटा फ्यामिली मात्रै छैन, अर्को जोइन्ट फ्यामिली, जस्तै मेरो परिवार हुन्छ, दाजुभाइहरू अरू हुनुहुन्छ, अरू अब अर्को फ्यामिली अर्को हाँगा हाँगा जस्तै अरू अरू पनि हुन सक्नुहुन्छ। त्यो परिवारले पनि के कस्ता क्रियाकलापहरू गर्छ त्यसले पनि मलाई प्रभाव परिरहेको हुन्छ र मैले के गर्छु त्यो परिवारलाई नै एउटा एक किसिमको प्रभाव पारिरहेको हुन्छ। कस्तो जस्तो व्यवहार गर्छु त्यस्तै सकारात्मक व्यवहारहरू छन् सकारात्मक प्रभाव पारेको हुन्छ भने नकारात्मक व्यवहारहरू छन् भने नकारात्मक नै असर परिरहेको हुन्छ। तसर्थ अब त्यति मात्रै भएन, हामी कस्तो समाजमा बसेका छौँ, हाम्रा साथी सङ्गति कस्ता छन्, हामी बसेको भौगोलिक वातावरण कस्तो छ, त्यो वातावरणले पनि हामी कस्तो व्यक्ति बन्ने भन्ने कुरा निर्धारण गर्दछ। तसर्थ म यस्तो बन्छु भनेर मात्रै हुँदो रहेछ, हामी समाजबाट कहिल्यै पनि अलग हुन सक्दैनौँ। जस्तै हाम्रा बालबालिकाहरू छन्, उनीहरूलाई हामीले कस्तो किसिमको व्यवहार गरिरहेका हुन्छौँ त्यही अनुसार उनीहरू आफ्ना क्रियाकलापहरू व्यवहारहरू देखाइरहेका हुन्छन् र विद्यालयमा जान्छन्, विद्यालयमा उनीहरूको साथी सङ्गति कस्तो छ, शिक्षकहरूले उहाँहरूप्रति कस्तो व्यवहार गर्नुहुन्छ, साथीहरूले कस्तो कस्तो समुदायबाट साथीहरू आएका छन् र उनीहरूका गतिविधि क्रियाकलाप के के छन्, ती क्रियाकलापले पनि एउटा बच्चा कस्तो हुने, एउटा व्यक्ति कस्तो हुने भन्ने कुराको निर्धारण गर्दछ। तसर्थ हामी अब जसरी हेर्नुहोस् त सर म्यामहरू, एउटा यो ग्रह उपग्रह ग्रहहरू जसरी एउटा सूर्य चन्द्र पृथ्वी जस्तै एक अर्काको आकर्षण शक्तिले जसरी झुन्डिएर रहेका हुन्छन्, त्यस्तै गरी हामी पनि म एउटा व्यक्ति हुँ, म कोही छैन, म बेकार छु भनेर हामीले भनेर त्यसरी हुँदैन। किनकि हामी जसरी नौ ग्रहहरू एक अर्कामा अडिएर रहेका हुन्छन्, हामी पनि परिवार, समाज, यो यहाँको वातावरण, यो राष्ट्र अन्तर्राष्ट्रिय परिवेश, ती प्रत्येक कुराहरूले हामीलाई प्रभाव पारिरहेको हुन्छ। तसर्थ हामी एउटा व्यक्ति मनोसामाजिक रूपमा स्वस्थ हुनको लागि त्यहाँको वातावरण पनि त्यही अनुसारको हुनुपर्दछ। हामी देख्दाखेरि शारीरिक रूपमा एकदमै हिष्टपुष्ट छौँ, स्वस्थ देखिन्छौँ, तर भावनात्मक रूपमा स्वस्थ छैनौँ, मनमा पिर परिरहेको छ भने यहीँ पनि आदरणीय सर म्यामहरू जोडिनु भएको छ। यहाँहरूलाई पनि कामको क्रममा अब केही तनाव भइरहेको छ भने के हुन्छ, यहाँ क्लासमा जोडिनु भएको छ, त्यही पनि उता कामको चाप छ भने उतातिर दिमागमा गयो भने त्यो यहाँका कुराहरू सबै कुराहरू सुन्न सक्नुहुन्न। तसर्थ स्ट्रेस हामीमा कति पनि हुनु भएन। एकदम तनावमुक्त जब हुँदैनौँ हामी, भावनात्मक रूपमा मनोसामाजिक रूपमा जबसम्म स्वस्थ हुँदैनौँ त्यो व्यक्तिलाई स्वस्थ व्यक्ति मान्न सकिँदैन। अहिले धेरै पढेलेखेका व्यक्तित्वहरू हुनुहुन्छ, सबैले के गर्नुहुन्छ भने स्वास्थ्यको विषयमा धेरै ख्याल गर्नुहुन्छ, बालबालिकाहरूलाई पढाइको लागि धेरै लगानी गर्नुहुन्छ, राम्रा राम्रा विद्यालयहरूमा पढ्नको लागि एडमिसन गर्नुहुन्छ, खर्च गर्नुहुन्छ, भौतिक आवश्यकताहरू पुरा गरिदिनुहुन्छ, तर भावनात्मक कुराहरू, उसको इच्छा के छ, उसको चाहना के छ भन्ने कुरा खासै बुझिएको पाइँदैन। तसर्थ हामीले जब भावनात्मक रूपमा उसको मानसिक अवस्था कस्तो छ भन्ने कुरा बुझ्दैनौँ तबसम्म त्यो बच्चाले स्वस्थ भएर पढ्न, आफ्ना दैनिक क्रियाकलापहरूलाई अगाडि बढाउन सक्दैन। एउटा बालकले मात्र होइन, हामी जो कोही व्यक्ति पनि स्ट्रेसमा छौँ, तनावमा छौँ, भावनात्मक रूपमा मानसिक रूपमा स्वस्थ छैनौँ भने आफ्ना दैनिक क्रियाकलापहरूलाई जसरी अगाडि बढाउनु पर्ने हो सोही अनुसार अगाडि बढाउन सक्दैनौँ र सफलता प्राप्त गर्न सक्दैनौँ। तसर्थ पनि हामी मनोसामाजिक रूपमा स्वस्थ हुन अत्यन्त जरुरी छ भन्दै मैले अब काउन्सिलिङ भनेको के हो त, आजको मेन विषयवस्तु नै यहाँहरूले देखेर आइसक्नु भएको छ। मनोपरामर्श के हो, यो कसको लागि आवश्यक छ, होइन, तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यो मनोपरामर्श तथा तनाव व्यवस्थापन भनेर भनिएको छ। यसमा 6 दिवसीय मनोपरामर्श तथा तनाव व्यवस्थापनमा के के विषयवस्तुहरू सिकाइन्छ, यो कसको लागि उपयोगी छ भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। तसर्थ मैले फेरि विषयवस्तुलाई अगाडि बढाएँ। यसरी यो चित्रले धेरै कुराहरू यहाँले बुझिसक्नु भएको छ। मैले अब मनोसामाजिक स्वास्थ्य भन्दै गर्दा अब के जोडेँ भने मनोपरामर्श के हो त? अब काउन्सिलिङ भन्ने बित्तिकै हाम्रो धेरै जसोको धारणा चाहिँ कुराकानी गर्नु, अब अर्ती उपदेश दिनु, सल्लाह सुझाव दिनुलाई पनि धेरै जसोले चाहिँ काउन्सिलिङ भनेर बुझिरहेको पनि पाइएको छ। तर आदरणीय सर म्यामहरू, कसैलाई अर्ती उपदेश दिँदैमा त्यसलाई काउन्सिलिङ मान्न सकिँदैन। जस्तै काउन्सिलिङ अर्थात् मनोपरामर्श भन्नाले कुनै पनि चिन्ता, डर, तनाव एवं भावनात्मक अप्ठ्यारो वा पीडालाई कम गर्न उनीहरूलाई नै सजग गराउँदै के हुन्छ त भन्दाखेरि व्यवहार, बुझाइ र विश्वासमा परिवर्तन ल्याउन प्रदान गरिने भावनात्मक तथा मनोवैज्ञानिक सहयोग नै मनोपरामर्श हो। अनि अर्को कुरा के छ भन्दाखेरि आदरणीय सर म्यामहरू, हामीले मनोपरामर्श भन्ने बित्तिकै एउटा मानसिक स्वास्थ्यमा समस्या भएको व्यक्ति, मनसँग सम्बन्धित भएको व्यक्तिलाई मात्रै आवश्यक छ भन्ने कुरा बुझिरहेका हुन्छौँ। तसर्थ मनोपरामर्श काउन्सिलिङ एउटा साइकोसोसल काउन्सिलिङलाई मात्रै हामीले बुझिरहेका हुन्छौँ, तर करियर काउन्सिलिङ, एकाडेमिक काउन्सिलिङ, हाम्रा तीन प्रकारका काउन्सिलिङहरूलाई हामीले अगाडि बढाइरहेका हुन्छौँ। यसर्थ मन सम्बन्धी समस्या मात्र होइन कि आफ्नो पढाइ, आफ्नो करियर, विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ र सफलता पाउन गाह्रो भइरहेको हुन्छ, जुन काम गर्नुभएको हुन्छ त्यो कामलाई कसरी अगाडि बढाउने अन्यलमा परिरहनु भएको हुन्छ। जस्तो पढ्ने विद्यार्थीहरू छन्, मसँग के क्षमता छ, म के विषय पढ्न सक्छु भन्ने कुरा अन्यलमा भएर पनि उहाँहरू पछुताइरहनु भएको हुन्छ र के गर्ने भन्ने भनिदिने व्यक्ति नहुँदा पनि बालबालिकाहरू पछि गएर के गर्नुहुन्छ त एकदमै पछुताउनुहुन्छ। यो विषय यस्तो रहेछ, मैले यो पढ्नु पर्ने रहेछ भन्ने कुरा थाहा नपाई आफ्नो पढाइ सिद्धिन्छ अनि पश्चाताप गर्नुहुन्छ। तसर्थ एकाडेमिक काउन्सिलिङ, करियर काउन्सिलिङ र साइकोसोसल काउन्सिलिङ तीन प्रकारका काउन्सिलिङहरूमा के के गरिन्छ भन्ने कुरा पनि हामी कक्षामा लग्ने गर्दछौँ। र त्यस्तै गरी अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले एउटा मन सम्बन्धी समस्या भएको व्यक्तिलाई मात्रै काउन्सिलिङ होइन कि आफ्नो पेसा, व्यवसाय, पढाइ, जुन कुनै काममा सङ्घ संस्थामा हामी आबद्ध छौँ र हाम्रा काममा हामी सफलता प्राप्त गर्दैनौँ, समस्या आइरहेको छ, हामीलाई त्यसमा निर्णय लिनको लागि गाह्रो भइरहेको छ भने त्यति बेला पनि हामी मनोपरामर्शको सेसनमा बस्छौँ। र अब यहाँबाट लाग्न सक्छ यो 6 दिवसीय मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम कसका लागि आवश्यक छ त भनिरहँदा यहाँहरूले देखिसक्नु भएको छ एउटा विद्यार्थी जो कसरी पढ्ने भन्ने कुरा थाहा नपाएर अन्यलमा परिरहेको छ र मसँग के क्षमता छ, सेल्फ अवेर छैन, मसँग यो क्षमता छ, म यो पढ्न सक्छु भन्ने कुरा पनि थाहा छैन र अरूलाई मैले के विषयवस्तु लिँदा ठिक हुन्छ भनेर सोद्धाखेरि अहिलेको बजारमा यस्तो छ, यो चाहिँ टेक्निकल लाइनतिर अहिले एकदमै चलेको छ, त्यो पढ्यौ भने तिमीले जागिर पाउँछौ भनेर सिधै सल्लाह दिने गरिन्छ। तर त्यो विद्यार्थीको क्षमता के छ, उसको रुचि के छ, उसले कुन विषयवस्तु पढ्यो भने राम्रोसँग सफलता हासिल गर्न सक्छ भन्ने कुरा नबुझी हामी सल्लाह सुझाव दिइरहेका हुन्छौँ, जसले गर्दा बच्चाहरू आफ्नो रुचि अनुसारको विषयवस्तु भन्दा पनि आफ्नो अभिभावक, आफ्नो गार्जेनहरूको सल्लाह अनुसार अगाडि बढ्दा पढाइमा धोका मिलिरहेको हामीले धेरै देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ, भोगिरहेका छौँ। र त्यस्ता विद्यार्थीहरूलाई सेल्फ अवेर बनाउनको लागि मसँग यो क्षमता छ, म यो विषय पढ्न सक्छु, यो पेसा मेरो पढाइ र भविष्यसँग यसको यस्तो सम्बन्ध छ, म यो क्षेत्रमा लागेँ भने म चाहिँ सफलता प्राप्त गर्न सक्छु भन्ने जानकारी प्राप्त गर्नको लागि एउटा विद्यार्थीको लागि पनि यो मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम अत्यन्त आवश्यक छ। त्यस्तै गरी एउटा शिक्षक भन्ने बित्तिकै यहाँहरूलाई थाहा छ एउटा विषयवस्तु मात्र पढाउने व्यक्ति होइन र शिक्षकका धेरै भूमिकाहरू छन्। एउटा समाजको अगुवाई गर्ने, नेतृत्व गर्ने व्यक्ति शिक्षक हो। समाजमा पनि विभिन्न किसिमका समस्याहरू आउँदा शिक्षकलाई नै अगाडि सारिन्छ र हाम्रा विद्यालयमा एकै प्रकारका बालबालिकाहरू हुँदैनन्। विभिन्न समुदायमा विभिन्न प्रकारका बालबालिकाहरू, विभिन्न क्षमताका बालबालिकाहरूको उपस्थिति हुन्छ र यसरी हामीले ती बालबालिकाहरूको मनोभावनालाई कसरी बुझ्ने, उनीहरूको रुचि के छ, उनीहरूको क्षमता के छ, कस्तो विषयवस्तु उनीहरूको लागि उपयुक्त हुन्छ र हामीले शिक्षण क्रियाकलाप गर्दै गर्दा उनीहरूको रुचि क्षमता अनुसार कस्ता कस्ता किसिमका शैक्षिक सामग्रीहरू प्रयोग गर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्न सकेनौँ भने हाम्रो मिहिनेत निरर्थक हुन्छ। तसर्थ नै एउटा शिक्षकलाई विद्यार्थीको मनोभावना बुझेर उसलाई हौसला दिँदै प्रभावकारी शिक्षण गर्न, एउटा अब्बल शिक्षक बन्नको लागि आफ्नो पेसा व्यवसायमा आफूलाई टिकाउन, आफूलाई बिकाउन अरूभन्दा आफ्नो छुट्टै पहिचान कायम राख्नको लागि पनि र विद्यार्थीहरूको एउटा समुदायको एउटा नमुना शिक्षक बन्नको लागि पनि यो मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम अत्यन्त आवश्यक रहेको हामीले महसुस गरेर यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। त्यस्तै गरी सबैजनाको क्यामेरा अफ छ, सकेसम्म यहाँहरूलाई सहज हुन्छ भने क्यामेरा अन गरिदिनु होला, आग्रह गरेँ मैले सर म्यामहरूलाई। त्यस्तै गरी यहाँहरूले देखिसक्नु भएको छ एउटा अभिभावक, हाम्रो बालबालिकाहरू 4 वर्ष नहुँदासम्म अभिभावकहरूसँगै नै हुनुहुन्छ। 4 वर्षको उमेरसम्ममा बालबालिकाहरूले ताते गर्ने, खानपिनका कुराहरू, बोलीका कुराहरू, संस्कारका कुराहरू, धेरै कुराहरू सिकिसकेको हुन्छ। तसर्थ एउटा अभिभावकले, एउटा असल अभिभावकले बालबालिकाहरूलाई कसरी बुझ्ने, हामी कस्तो प्रकारको अभिभावक हुने त, हामीले हाम्रा बालबालिकाहरूलाई कस्तो शिक्षा र संस्कार दिने भन्ने कुरा एउटा अभिभावक भइरहँदा त्यो व्यवहार हामीले गर्न सकेनौँ भने हामी अभिभावक, असल अभिभावक हुन सक्दैनौँ। तसर्थ पनि एउटा अभिभावकले आफ्नो बालबालिकाहरूको मनोभावना बुझ्नको लागि पनि यो मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम अत्यन्त आवश्यक छ। र अहिले हामीले प्यारेन्टिङका कुराहरू पनि जोड्छौँ। असल अभिभावकत्वको लागि अभिभावकले हामीले हाम्रा बालबालिकाहरूको भावना कसरी बुझ्ने, उनीहरूलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराहरू पनि हाम्रो सेसनमा रहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। र आदरणीय सर म्यामहरू, हामी 31 जनाको परिवार जोडिसकेका छौँ। यहाँहरूले प्राप्त गर्नुभएको लिङ्क अझै पनि यहाँहरूका मित्रहरूलाई, साथीहरूलाई सहयोग गरेर सेयर गर्न सक्नुहुनेछ। हाम्रो यो कार्यक्रम फेसबुकको माध्यमबाट पनि लाइभ प्रसारण भइरहेको छ र अन्य मित्रहरू पनि यस कार्यक्रममा जोडिन सक्नुहुन्छ, किनकि यो मनोपरामर्श तथा तनाव व्यवस्थापन जुन हामीले कार्यक्रम चलाएका छौँ यो जो कोही व्यक्तिको लागि अत्यन्त महत्त्वपूर्ण छ। आदरणीय सर म्यामहरू, हेर्नुहोस् त, अहिले संसारमा डब्लुएचओले के भनेको छ भन्दाखेरि मानसिक स्वास्थ्य सम्बन्धी समस्या अत्यधिक रूपमा बढ्दै गएको छ। यो हुनुको मुख्य कारण के भनेको छ त भन्दाखेरि मान्छे एकदमै स्वतन्त्र हुन चाहन्छ र अरूको अन्डरमा बस्न पाउँदैन, खुसी हुन चाहन्छ। उसलाई आर्थिक रूपमा जुन आफ्नो प्रगति हुनुपर्ने हो त्यो गर्न सकिरहेको छैन, जसले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू, पारिवारिक झैँझगडा, बेमेल, परिवारमा तिक्तता बढ्दै गएको छ। यसले गर्दा मानिस जति सहरीकरण हुँदै गएको छ त्यति एक्लो बन्दै गएको छ र मन सम्बन्धी समस्याहरू धेरै बढ्दै गएको छ। र डब्लुएचओको तथ्याङ्कलाई यहाँहरूले अध्ययन गर्नुभयो भने 2030 सम्ममा प्रत्येक घर घरमा एक एकजना मनोरोगीको सङ्ख्या बढ्नेछ भनेर पनि भनेको छ भने डब्लुएचओकै तथ्याङ्कलाई मैले अर्को गरेँ। विश्वमा स्वास्थ्य समस्यालाई हेर्ने हो भने 20 देखि 25% मानिसलाई कुनै न कुनै रूपमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएको तथ्याङ्कमा उल्लेख गरिएको छ भने किशोर अवस्थाका जुन विद्यालय उमेरका बालबालिकाहरू छन् उनीहरूमा चाहिँ के छ त भन्दाखेरि 10 देखि 18% यस्ता किसिमका समस्याहरू भएको उल्लेख गरिएको छ। तर हामी त के भन्छौँ भने कहीँ बालबालिकालाई मन सम्बन्धी मनोसामाजिक समस्या हुन्छ र यो नहुने कुरा हो भनेर पनि भनिरहेका छौँ। तर यहाँहरूले तथ्याङ्कहरूलाई पल्टाएर केलाएर हेर्न सक्नुहुनेछ। तसर्थ पनि यस्तो समस्यालाई हामीले केही हदसम्म भए पनि यो कार्यक्रमको माध्यमबाट कम गर्न सक्छौँ कि भन्ने उद्देश्यले पनि यो कार्यक्रम सञ्चालन गरेका छौँ। यहाँ धेरै शिक्षक मित्रहरू जोडिनु भएको छ, अभिभावकहरू पनि जोडिनु भएको छ। त्यस्तै गरी यहाँहरूले आफ्ना बालबालिका, आफ्ना विद्यार्थी र आफ्नो पेसा व्यवसायमा पनि आफूलाई कसरी एउटा अब्बल व्यक्तित्वको रूपमा स्थापित गर्ने भन्ने कुराको लागि पनि यहाँहरूको लागि अत्यन्तै आवश्यक छ भन्ने कुरा महसुस गर्दै नै हामीले यो कक्षा सञ्चालन गरेका छौँ। र अझै पनि अभिभावकका साथसाथै यो मनोपरामर्श तथा तनाव व्यवस्थापन कसको लागि आवश्यक छ त भन्दा एउटा कर्मचारी कुनै पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई पनि के हुन्छ त आफ्नो घर परिवार व्यवस्थित गर्नुपर्ने हुन्छ।
आफ्नो कार्यालयको कामको बोझ हुन्छ, अत्यधिक कामको चापले गर्दा पनि तनाव भइरहेको हुन्छ। तनावले गर्दा आफ्नो मातहतका रहेका कर्मचारीहरूलाई गर्ने व्यवहार कस्तो छ, त्यसले पनि हामीले कतिको फाइदा लिन सक्छौँ, कसरी कार्यालयको कामलाई सम्पन्न गर्न सक्छौँ र कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्दछ। तसर्थ एउटा कर्मचारीको लागि पनि यो मनोपरामर्श तथा तनाव व्यवस्थापन अत्यन्तै आवश्यक छ। एउटा कर्मचारीले मनोपरामर्श तथा तनाव व्यवस्थापनका विषयवस्तुमा जानकार हुनुहुन्छ भने उहाँले आफ्नो टिमलाई कसरी उहाँहरूले गरेका कामलाई हौसला दिँदै, प्रशंसा गर्दै अझ कामलाई गुणस्तरीय बनाउनको लागि प्रोत्साहित गर्नुहुन्छ र आफ्नो कम्पनी अथवा आफ्नो कार्यालयलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसले गर्दा पनि एउटा कर्मचारीको लागि पनि मनोपरामर्श तथा तनाव व्यवस्थापन आवश्यक छ। यति भनिरहँदा यहाँहरूले पनि पक्कै पनि केही अगाडि जीवन विज्ञानको कार्यक्रममा ले आयोजना गरे अनुसार त्यो नेपाल सरकारले नै के भनेको थियो भन्दा कर्मचारीहरूलाई 15 मिनट चाहिँ योग ध्यान गर्नुपर्ने र काममा निरन्तरता दिनुपर्ने भन्दा धेरै चोक चोकमा, टोल टोलमा चाहिँ टिका टिप्पणी भएको थियो। ल अब कर्मचारीले सेवाग्राहीलाई सेवा दिनको सट्टा अब ध्यान गरेर बस्ने अरे भनेर धेरै हाँसो मजाक पनि भएका थिए। आदरणीय सर म्यामहरू, हेर्नुहोस् त, हामीलाई एकदमै स्ट्रेस भयो भने 5 मिनट पनि शान्त भएर लामो लामो श्वास प्रश्वास गरेर बस्यौँ भने हामीले अन्य व्यक्तिको जब हामी स्ट्रेसबाट मुक्त हुन्छौँ, जो खुसीका साथ काममा इन्भल्भ हुनुहुन्छ उहाँहरूले चाहिँ अन्य व्यक्तिको तुलनामा 3 देखि 7% कार्यक्षमता वृद्धि हुन्छ। उहाँहरू 15 मिनट
पक्कै पनि हामी प्रविधिको माध्यमबाट जोडिएका छौँ। लीला पौडेल म्यामको नेटमा थोरै डिस्टर्बेन्स आएको छ, पक्कै पनि अन्य माध्यमबाट अझ पक्कै पनि जोडिनुहुनेछ। नमस्कार यहाँहरू सबैजनालाई। म नेपोलियन राई, मेरो जन्मघर पूर्व धनकुटा, हाल मेरो बसाइ काठमाडौँमा बसोबास गरिराखेको छु। विगत लामो समयदेखि यस प्रशिक्षणको क्षेत्रमा आफ्नो पेसा व्यवसायलाई अगाडि बढाइराखेको छु। आदरणीय म्यामहरू, सर म्यामहरू, पक्कै पनि आज हामी हाम्रो Nectar Education and Training Institute प्रालीले यो सञ्चालन गरिरहेको यो 6 दिवसीय मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिमको आज निशुल्क अभिमुखीकरण फ्री ओरिएन्टेसन कक्षामा हामी जोडिएका छौँ, विभिन्न ठाउँहरूबाट जोडिएका छौँ। र यो कक्षा, हाम्रो कक्षा अब भोलिबाट चाहिँ हाम्रो पेड सेसन सुरु हुँदैछ। बेलुकी 6:30 बजेबाट 8 बजेसम्म सञ्चालन हुन्छ यो कक्षा। हजुरहरूको केही जिज्ञासाहरू छ भने हजुरहरूले यो च्याट बक्समा पनि राख्न सक्नुहुन्छ। म हजुरहरूको जिज्ञासालाई बिस्तारै मेटाउँदै मेटाउँदै नै जानेछु। र यो हाम्रो कक्षा भनेको चाहिँ ठ्याक्कै 6:30 बजेबाट 8 बजेसम्म सञ्चालन हुन्छ। हाम्रो 1.5 घन्टाको यो सेसन हुन्छ हैन, यो 1.5 घन्टाको सेसन हुन्छ। र यसको शुल्क चाहिँ अहिले हामीले एकदम हेभी डिस्काउन्ट छ अहिले हजुरहरूलाई। यसको 5000 हो हाम्रो फुल कोर्स फी चाहिँ, तर अहिले हामीले 3000 राखिराखेका छौँ। अहिले हामीले 3000मा नै हजुरहरूले कक्षा इनरोल गर्न सक्नुहुन्छ यो कक्षामा। र अनि अर्को कुरा हाम्रो संस्थाको हजुरहरूलाई के छ भने हजुरले एकचोटि पेमेन्ट गरिसके पछाडि यो सेसनमा हैन, मनोपरामर्शको यो सेसनमा हजुरले एकचोटि वान टाइम हजुरले इन्भेस्ट गरिसके पछाडि हजुरहरूले चाहिँ लाइफ लङ हजुरले चाहिँ के गर्न पाउनुहुन्छ, गाइडेन्स पाउनुहुन्छ। हजुरलाई भोलि कहिले समस्या आयो, कुनै समस्याहरू आइदियो होइन, त्यस्तो अवस्थामा पनि हजुरहरूले हामीसँग हजुरले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। हामी सकेसम्म हजुरहरूको त्यो समस्यालाई समाधान गर्ने प्रयास गर्नेछौँ भने मैले हजुरहरूलाई होइन, हामीसँगै जोडिनेछौँ। पक्कै पनि एउटा हाम्रो ठुलो समूहमा हजुरहरूलाई जोड्नेछौँ हामी होइन, यो हाम्रो बसाइ हजुरहरूलाई। र अनि अर्को मेटेरियल्सको कुराहरू पनि हजुरलाई के हुने हो, कस्तो हुने हो भन्ने हजुरलाई लागिराखेको होला। हामीले हजुरहरूलाई मेटेरियल्सहरू पनि जस्ता जस्ता हामीले मेटेरियल्सहरू हामीले युज प्रयोग गरेका छौँ, त्यो मेटेरियल्सहरू हजुरहरूलाई चाहिँ हामीले दैनिक रूपमा नै हजुरहरूलाई हामीले पठाउँछौँ होइन, हामीसँग भएका मेटेरियल्सहरूलाई हजुरहरूमाझ हामीले पठाउँछौँ, किन ताकि हजुरले पनि यसलाई युज गर्न सक्नुहोस् भन्ने उद्देश्यले नै हामी हजुरलाई ती सबै मेटेरियल्सहरू जति छन् मेटेरियल्सहरू होइन, हामीले कक्षामा भएका प्रयोग गरेका जुनसुकै मेटेरियल सबै मेटेरियल्सहरूलाई चाहिँ हजुरहरूलाई हामी उपलब्ध गराउनेछौँ। र मैले भनिहालेँ शुल्क अहिले हाम्रो 3000 रहेको छ। 3000 पेमेन्ट गरेर हजुर इनरोल हुन सक्नुहुन्छ। अनि हाम्रो 6 दिवसीय कक्षा होइन, भोलि आयोसम्म भोलिबाट सुरु हुन्छ, सन्डेबाट सुरु हुन्छ त्यो हाम्रो कक्षा। त्यसमा हजुर जोडिन सक्नुहुन्छ होइन। हजुरको केही अझै जिज्ञासाहरू छन् भने, हजुरका केही जिज्ञासाहरू छन् भने हजुरले यो च्याट बक्समा पनि राख्न सक्नुहुन्छ। आदरणीय लीला पौडेल म्याम जोडिसक्नु भएको छ। म्याम, हस्, म्याम पनि जोडिसक्नु भएको छ। अब कक्षालाई अगाडि बढाइदिनु होला म्याम भन्दै म म्यामलाई नै स्क्रिन हस्तान्तरण गर्छु। म्याम के छ हजुरको अहिले?
ल हुन्छ सर, एकै मिनट है, यहाँ अलिकति थोरै।
सकेसम्म भिडियो अन गरेर हजुर सर म्यामहरू सबैजना बसिदिनु भए होइन, आजको कक्षा एकदमै प्रभावकारी हुनेछ, किनकि हजुरहरूले एकदमै महत्त्वपूर्ण आफ्नो समयलाई इन्भेस्ट गर्नुभएको छ होइन। त्यो भएकोले गर्दाखेरि पनि सकेसम्म एक्टिभली हजुरहरू बसिदिनु होला, सबैजना बसिदिनु होला। हस् म्याम, अगाडि बढ्नु होला।
हस्, धेरै धेरै धन्यवाद आदरणीय नेपोलियन राई सर। आदरणीय सर म्यामहरू, कहिले कहिले हामी प्रविधिबाट जोडिएका छौँ, थोरै नेटले धोका दिएको छ, तथापि म जोडिसकेकी छु र अबको विषयवस्तुलाई निरन्तरता दिन्छु। यहाँहरूले धेरै कुराहरू हाम्रो संस्थाको बारेमा हाम्रो आदरणीय नेपोलियन राई सरले भनिसक्नु भएको छ। यो संस्थाले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। जस्तै हामीले मनोपरामर्श तथा तनाव व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएका छौँ 6 दिवसीय भने, त्यस्तै गरी public speaking and personality development भन्ने कार्यक्रम पनि सञ्चालन गर्दै आएका छौँ। त्यस्तै गरी ट्रेन the trainer कार्यक्रम पनि सञ्चालन गरेको कुरा यहाँहरूलाई जानकारी पक्कै पनि दिइसक्नु भएको छ सरले। भन्दै अब मैले फेरि विषयवस्तुमा जोडेँ, यो मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम एउटा व्यवसायमा लागेको व्यक्ति जो अहिले त यस्तो छ कि एकदमै दुखी हुनुहुन्छ, अब पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ, एकदम अब कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुरा, आफ्नो व्यवसायलाई कसरी अगाडि बढाउने कुनै आइडियाहरू नपाउँदा एकदमै निराश भएको पनि हामीले पाएका छौँ। यसरी आफ्नो सङ्घ संस्था व्यवसायलाई राम्रो बनाउनुको लागि, प्रभावकारी बनाउनुको लागि हामीले हाम्रा ग्राहकहरूसँग, हाम्रा अडियन्सहरूसँग कस्तो सम्बन्ध राख्ने, कसरी व्यवहार गर्ने र आफ्नो पेसा व्यवसायलाई अरू व्यक्तिको भन्दा उत्कृष्ट कसरी बनाउने भन्ने जान्नको लागि पनि यो कार्यक्रम अत्यन्त आवश्यक रहेको हामीले महसुस गरेका छौँ। र यति भनिरहँदा आदरणीय सर म्यामहरू, फेरि मैले मनोपरामर्शकै कुरालाई थोरै जोड्न चाहेँ। जस्तै मानसिक तथा मनोसामाजिक स्वास्थ्य भन्नाले अब विश्व स्वास्थ्य सङ्गठनले भनेको, मैले भनेको होइन, यो विश्व स्वास्थ्य सङ्गठनले भनेको कुराहरूलाई मैले यहाँ थोरै राखेको छु। एउटा व्यक्ति जसले आफ्नो क्षमतालाई महसुस गर्न सक्छ अनि जीवनमा आउन सक्ने सामान्य तनावलाई व्यवस्थापन गरी आफ्नो अनि समाजका लागि उत्पादनमूलक तथा अर्थपूर्ण तरिकाले काम गर्न वा योगदान पुर्याउन सक्छ भने त्यो नै मानसिक रूपमा स्वस्थ व्यक्ति हुन्छ भनेर भनेको छ। तसर्थ आदरणीय सर म्यामहरू, हामी शारीरिक रूपमा हामी खानपानमा ख्याल गर्छौँ, शारीरिक रूपमा चेक जाँच गर्छौँ, तर मनमा समस्या भएको, भावना दुखेको, मन दुखेको, मनमा चोट पुगेको कुराहरू हामी खासै विचार गरिरहेका हुँदैनौँ। तसर्थ हामी शारीरिक रूपमा स्वस्थ भएर पनि हुँदो रहेछ, हामी मानसिक रूपमा, मनमा, भावनात्मक रूपमा पनि हामी स्वस्थ हुनु पर्दो रहेछ। त्यसले पनि कसरी आफूलाई भावनात्मक रूपमा, मानसिक रूपमा कसरी स्वस्थ राख्ने त, कस्ता कस्ता क्रियाकलापहरू गर्नुपर्छ भन्ने जान्नको लागि पनि यो हाम्रो तालिम कार्यक्रम चाहिँ अत्यन्त उपयोगी रहेको छ। र यहाँहरूले यहाँ चित्र देख्न सक्नुहुन्छ। अब हामी शिक्षक छौँ, अभिभावकहरू छौँ होइन, हामी सबै जुन पेसा व्यवसायमा भए पनि हाम्रा बालबालिकाहरू, हाम्रा छोराछोरीहरू सबैसँग छन्। हाम्रा बालबालिकाहरू कस्ता बनाउने हाम्रो हातमा छ। हामी उनीहरूलाई जे दिन्छौँ त्यही हामी फिर्ता पाउँछौँ। अहिले हामीले राम्रो शिक्षा संस्कार दियौँ, भोलि त्यही हामीलाई हाम्रो बुढेसकालमा हुँदा हामीलाई त्यही फिर्ता गर्छन्। हामीले अहिले राम्रो बनाउनु नाममा उनीहरूलाई गाली गऱ्यौँ, पनिसमेन्ट दियौँ, घृणा गऱ्यौँ, तिरस्कार गऱ्यौँ, बोलाउँदा पनि एकदमै चिच्याएर बोलाउँछौँ भने भोलि हामीले बाबु नानी अथवा छोराछोरी भनेर बोलाउँछौँ, उनीहरू पनि कति कराउनु पर्दो रहेछ भनेर त्यस्तै किसिमको जवाफहरू फर्काउँछन्। तसर्थ बच्चाले एउटा जे देख्छ त्यही सिक्छ र हामीले हाम्रा बालबालिका, हाम्रा भोलिका भविष्यका कर्णधार कस्ता बनाउने हाम्रै हातमा छ। तसर्थ हामीले उनीहरूसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा पनि जान्नको लागि यो कक्षा अत्यन्त महत्त्वपूर्ण छ। आदरणीय सर म्यामहरू, हेर्नुहोस् त, हामी के गरिरहेका हुन्छौँ भने धेरैजसो बालबालिकाहरूलाई आफ्नो विगतसँग तुलना गरेर उनीहरूलाई भनिरहेका हुन्छौँ, हामी तिमीहरू जत्रो उमेरमा यति धेरै काम गर्थ्यौँ, यति धेरै टाढा विद्यालय जानु पर्थ्यो, तिमीहरूलाई सबै कुरा पुर्याइदिएको छ तै पनि पढ्दैनौ भनेर हामी अभिभावकहरूले चाहिँ कचकच गरिरहेका हुन्छौँ। र त्यो गर्नु के राम्रो हो त? उनीहरूलाई राम्रो मान्छन् त? पक्कै पनि यो तुलना गरेको राम्रो मान्दैन। हामीले हाम्रो जस्तो दुःख नपाउन्, बालबालिकाहरू अहिलेको समयअनुसार, अहिलेको परिवर्तन अनुसार उनीहरू पनि समयसँग समायोजन हुँदै अगाडि बढाउन् भनेर त हामीले बालबालिकाको लागि यति धेरै लगानी गर्दैछौँ। हामी घर छोडेर छोराछोरीको लागि अर्थ उपार्जनको लागि टाढा पुग्छौँ, उनीहरूलाई पैसा दिन्छौँ, तर उनीहरूको मन भावना बुझ्न सकेनौँ, उनीहरूलाई असल व्यवहार हामीले सिकाउन सकेनौँ भने त्यो बालबालिकालाई जति धेरै आर्थिक लगानी गर्नुहोस् त्यसको उपलब्धि कुनै पनि हुन सक्दैन। तसर्थ हामीले हाम्रा बालबालिकाहरूलाई घृणा तिरस्कार होइन, पनिसमेन्ट होइन, उनीहरूलाई माया दिएर, हौसला दिएर, उनीहरूले गरेका राम्रा कामको प्रशंसा गर्दै असल व्यक्ति बन्नको लागि प्रोत्साहित गर्नुपर्दछ। अब अहिले यहाँहरूले एउटा चित्रमा पनि देखिसक्नु भएको छ, एउटा कागले पानी खाँदै गरेको यहाँहरूले देखिसक्नु भएको छ र यो कागको कथा पनि यहाँ नसुन्नु भएको पक्कै पनि कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। कागले घैँटामा पानी खानको लागि ढुङ्गा बटुलेर धेरै मिहिनेत गरेर कष्ट गरेर पानी खाएको कथा हामीले सबैले सुनेका छौँ। र यहाँ हेर्नुहोस् त, हामी पनि त्यस्तै दुःख गरेर समय बितायौँ, तर अहिलेको समय
सेयरिङ भएको छैन म्याम, स्लाइड सेयर भएको छैन।
हजुर,
स्लाइड सेयर भएको छैन।
अब हामीले कस्तो गर्नु पर्यो त भन्दाखेरि समय अनुसार हाम्रा बालबालिकाहरूलाई हार्डवर्क होइन स्मार्ट वर्क बनाउन सिकाउनु पर्यो। अब हामीले चाहिँ दुःख गऱ्यौँ भनेर यस्तै यो पहिले यो ढुङ्गा बोकेर पानीमा माथि निकाल्दा पानी खाने काग होइन कि हामीले यस्तो खालको यहाँ हेर्नुहोस् त स्मार्ट वर्क, बुद्धि प्रयोग गरेर सजिलैसँग जटिल कामहरूलाई पनि सजिलैसँग सम्पन्न गर्ने हाम्रा बालबालिका, हाम्रा छोराछोरीहरू बनाउनु पर्यो। त्यसको लागि पनि हामीलाई यो मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिमको आवश्यक छ। त्यसको लागि हामीले हाम्रा बालबालिकाहरूलाई कस्तो व्यवहार गर्ने त, उनीहरूलाई गर्नु व्यवहार के गर्ने भन्दा नि हामी कसरी परिवर्तन हुने, पहिले त अरूलाई परिवर्तन गर्नुभन्दा पनि हामी आफै परिवर्तन हुनुपर्छ। त्यसको लागि पनि यो मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम आवश्यक छ। यति भनिरहँदा आदरणीय सर म्यामहरू, थोरै मैले विज्ञापनलाई पनि जोडेँ यहाँ। यो के हो त, कस्तो हो, यो फ्री नै हो कि के हो भन्ने पनि जिज्ञासा लाग्न सक्छ, तर योभन्दा अगाडि हाम्रो सरले पनि केही कुराहरू जोडिसक्नु भएको छ। यो हामीले मनोपरामर्श तथा तनाव व्यवस्थापन अहिलेको परिवेशमा सम्पूर्ण व्यक्तित्वहरूको लागि अत्यन्तै आवश्यक छ। हेर्नुहोस् त, एउटा शिक्षक विद्यार्थीहरू राम्रो छैन, अभिभावकहरूले बच्चालाई समय दिनुहुन्न भनेर शिक्षकले गुनासो गरिरहनु भएको छ। अहिले भर्खरै यहाँहरूले पनि न्युजमा सुनिराख्नु भएको छ, शिक्षकहरू राम्रो छैनन्, पढाउँदैन, राम्रो रिजल्ट आउँदैन भनेर त एउटा देशको अभिभावक प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ होइन। अनि त्यति भनेर हामीलाई पनि चोट पर्छ। अनि हामी के भन्छौँ, अभिभावकहरूलाई बच्चालाई समय नै दिनु न, यस्तो छन् उस्तो छन् भनेर। अभिभावकहरू के भन्नुहुन्छ, हामीले विद्यालय पठाएकै छौँ, हामीले पढाउने थियौँ भने त घरमै पढाउँथ्यौँ नि, शिक्षकलाई हामीले दिएका छौँ, पढाउने काम शिक्षकको भन्नुहुन्छ। अब त्यहाँ त्यो कसको कमजोरी छ त्यो पत्ता लगाउन, त्यो जुन हाम्रो एक अर्कालाई बुझ्ने जुन धारणा हामीले बनाएर एक अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छौँ, त्यसलाई बुझ्नको लागि पनि हामीलाई को मेन समस्या के हो त भन्ने थाहा पाउनको लागि पनि हामीलाई यो मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम अत्यन्तै आवश्यक रहेको छ। र हामीले यो कार्यक्रम एकदमै न्यून शुल्कमा यो एउटा सेवाको भावले नै हामीले सञ्चालन गरिरहेका छौँ। र यो तालिम कस्तो छ के छ भन्ने कुरा हाम्रो योभन्दा अघिल्लो सहभागी साथीहरूले पनि लिइसक्नु भएको छ। मैले यहाँ सुनिल भण्डारी सरलाई देखेको छु। सुनिल सर, हजुरको क्यामेरा अन गर्न मिल्छ? हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ भने यहाँलाई यो तालिम कार्यक्रम, यहाँले 6 दिवसीय तालिम लिइसक्नु भएको छ। यो हाम्रो लागि, जो कोही व्यक्तिको लागि कतिको आवश्यक छ, यहाँलाई कस्तो लाग्यो, जस्ताको तस्तै यहाँलाई राम्रो लागेको छैन भने जस्तो अब हजुरलाई अनुभव छ, हजुरलाई कस्तो लाग्छ त्यही कुराहरू भनिदिनु होला, हामीलाई राम्रो भनिदिनु पर्दैन सर। ल सुनिल भण्डारी सर, यहाँको अनुभव। नेपोलियन सर अनम्युट गरिदिनु सरको।
हजुर सर म्यामहरू सबैमा, सहभागी सबैमा नमस्कार। म सुनिल भण्डारी मेलम्चीबाट। वास्तवमा ट्रेनिङ हामी हरेक व्यक्तिहरू हरेक कुराको अभावमा रहन्छौँ। हामी जो जो व्यक्तिहरू जुन जुन क्षेत्रमा सम्बन्धित हुनुहुन्छ, हामी हरेक क्षेत्रमा हरेक ठाउँमा हामी हरेक कुरामा हामी पूर्ण कोही पनि हुँदैनौँ। एक न एक कुराहरूमा हामी अपूर्ण रहन्छौँ। त्यसैले हामी जुन कार्यमा लागिरहेका छौँ ती हरेक क्षेत्रमा यो मनोपरामर्श एकदमै अपरिहार्य हुन्छ। र ट्रेनिङको सवालमा कुरा गर्दै गर्दा अब सर म्यामहरू यहाँ हुनुहुन्छ भनेर मात्रै होइन, हरेक तालिमहरू व्यक्तिको लागि अपरिहार्य हुन्छ। चाहे त्यो सानो सानो किन नहोस्, चाहे ठुलो किन नहोस्, तालिम तालिम नै हो। त्यसमा पनि अझ यो मनोपरामर्श हरेक व्यक्तिहरू यो शिक्षा क्षेत्रसँग सम्बन्धित विशेष गरी त्यस्तै त्यो लगायत हरेक क्षेत्रमा आवश्यक छ। र मनोपरामर्श यदि हामीसँग त्यो किसिमको ज्ञान भएन भने हामीले शिक्षकहरूले कक्षामा गएर विद्यार्थीहरूलाई कुन ढङ्गले चाहिँ उनीहरूको मनोभावना कसरी बुझेर पढाउने भन्ने कुराहरू पनि हामी अलमल हुन्छौँ र पाठ्यक्रमले अपेक्षा गरेको उद्देश्य पनि पुरा नहुन सक्छ। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा हुनुभएका साथीहरूले पनि मनोपरामर्श सम्बन्धीको ज्ञान भएन भने को व्यक्ति कुन ढङ्गले आइरहेको हो, उसको चाहिँ मुहारबाट पनि उसको चेहराबाट पनि हामीले समस्या पहिचान गर्न सक्ने भएको हेतुले पनि यो तालिम अत्यन्त आवश्यक छ। तसर्थ सम्पूर्ण सहभागी सर म्यामहरूले नछुटाइकन आफ्नो अमूल्य समय दिएर अगाडि बढ्नुहुन हार्दिक अनुरोध गर्दै तालिम अत्यन्तै उपयोगी र व्यवहार उपयोगी भएको समेत यहाँलाई जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
हुन्छ सर, हस्, धन्यवाद। यो उपयोगी छ भन्दा नि यहाँलाई यो लिएको क्लासले के कति यहाँको जीवनमा सहयोग पुग्ने होइन, आफ्नोलाई के कस्ता विषयवस्तुहरू उपयुक्त लाग्यो लागेन भन्ने कुराहरू जोडिदिनु भन्नेको थियो र पनि एकदमै ठिक छ सर, हस्, धेरै धेरै धन्यवाद। हाम्रो अन्य सहभागीहरूको पनि प्रतिक्रियालाई हामी समेट्नेछौँ केही क्षणमा। र आदरणीय सर म्यामहरू, भनिरहँदा हामीले मनोपरामर्शका कुरा गरिरहँदा हामीले शारीरिक रूपमा मात्र स्वस्थ भएर हुँदैन, पुग्दैन, मानसिक रूपमा स्वस्थ हुनुपर्छ भनेर प्रत्येकचोटि मैले जोडिरहेको छु। किनभने मानसिक स्वास्थ्य अहिले विश्वको सबैभन्दा ठुलो समस्या बन्दै गएको छ। यसले एकदमै विकराल रूप लिँदै गएको छ। यो हुनुको मुख्य कुरा चाहिँ के छ त भन्दाखेरि बदलिँदो समाज व्यवस्था, समाज चाहिँ एकदमै रूपान्तरण हुँदै गएको छ। एकदम विलासी जीवन बिताउन मान्छेले पहिलेको जस्तो दुःख गर्न छोडिसकेका छन्। त्यस्तै गरी बिग्रदो आर्थिक अवस्था, जसको कारणले काम छैन, रोजगारीको अवसर छैन, आर्थिक अवस्था दिन प्रतिदिन खस्किँदै गएको छ। र भत्किँदो पारिवारिक संरचना, परिवारसँग नै बेमेल छ, मनमुटाव चाहिँ बढ्दै गएको छ। र जुन मैत्रीभाव, जुन परिवारमा एकता थियो, मेलमिलाप थियो, त्यो पनि कम हुँदै गएको छ, तेक्तिँदै गएको छ। यसले गर्दा पनि मानसिक स्वास्थ्य समस्या बढ्दै गएको छ। यो समस्यालाई कम गर्नको लागि पनि हामीले केही हदसम्म, जस्तै एउटा व्यक्ति मैले जस्तै यहाँनिर हाम्रो धेरै सर म्यामहरू जुन जोडिनु भएको छ, बसन्ता म्याम नै जोडिनु भएको छ होला। बसन्ता म्यामले पनि आफूलाई आफ्नो जीवनमा यी कुराहरू अप्लाई गर्नुभयो भने आफ्नो परिवारलाई परिवर्तन, उहाँका व्यवहारहरू देखेर परिवारमा नै के हुन्छ त एकाएक परिवर्तन आउन सुरु गर्छ। र उहाँको परिवार, उहाँका व्यवहारहरू देखेर समाजले, छिमेकीले पनि औँल्याइरहेको हुन्छ, ओहो म्याम पहिले जस्तो हुनुहुन्न, उहाँका व्यवहारहरू, उहाँको बोल्ने शैलीहरू अनि जुन छ त्यो फरक छ भनेर उहाँप्रति गर्ने व्यवहार नै फरक हुन्छ। यसरी पहिले हामीले अरूलाई परिवर्तन गर्ने भन्दा नि आफू परिवर्तन कसरी हुने, आफ्नो पारिवारिक वातावरण कसरी राम्रो बनाउने भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण भएकोले पनि यो कक्षा हामी सबैको लागि अत्यन्त महत्त्वपूर्ण छ।
तसर्थ पनि यहाँहरूले हाम्रो कक्षामा जोडिन सक्नुहुन्छ र धेरैभन्दा धेरै लाभ लिन सक्नुहुन्छ। हामीले किन आवश्यक छ, के के कुराहरू सिकाइन्छ भन्ने कुराहरू जोडिरहेका छौँ। हाम्रो आजको थोरै छोटो समयमा सबै विषयवस्तुहरू आउन सक्छ। त्यही कुराहरूलाई 6 दिनमा हामी कसरी विस्तृत रूपमा एक एक गर्दै हामी अन्तर्क्रियात्मक रूपमा अगाडि बढाउनेछौँ। यो कुरा पनि हाम्रो साथीहरूले अहिले सेयर गर्नुहुन्छ। कस्तो भयो अहिले चाहिँ लाग्न सक्छ यहाँलाई एक्लै एकतर्फी भट्याइरहेका हुन्छन्, यो कस्तो के हो भन्ने पनि लाग्न सक्छ। यो आजको हाम्रो ओरिएन्टेसन क्लास हो, हामीले यो यो विषयवस्तु लान्छौँ भनेर यहाँहरूलाई जानकारी गराइरहेका छौँ। तसर्थ हामी जुन पेड क्लास छ त्यसमा चाहिँ सहभागीहरूका विचारहरू विषयवस्तुमा छलफल गर्दै हामी चाहिँ अगाडि बढाउँदछौँ। र फेरि मैले स्लाइडबाटै कक्षालाई अगाडि बढाएँ। हामीले जे गर्छौँ त्यही बच्चाहरूले सिक्छन् र हामी जस्तो होइन कि अहिलेको समयअनुसार हार्डवर्क होइन स्मार्ट वर्क गर्ने बच्चाहरू बनाउनु पर्छ। त्यसको लागि पनि यो कक्षा आवश्यक छ भन्ने कुरा गर्दा गर्दै अब 6 दिवसीय मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम किन लिन आवश्यक छ त, अघि कसका लागि लिन आवश्यक छ भन्ने कुरा गऱ्यौँ हामीले भने अब किन लिने त यो तालिम किन लिने भन्दाखेरि जस्तो आफैले आफैलाई चिन्न, मसँग के क्षमता छ, म खुसी छु कि दुखी छु कि कस्तो अवस्थामा छु, मेरो भावना के छ, म मेरा कार्यहरूलाई कसरी अगाडि बढाइरहेको छु भन्ने कुरा थाहा पाउनको लागि, सेल्फ अवेर हुनको लागि पनि यो तालिम लिन आवश्यक छ। त्यस्तै गरी तनावलाई व्यवस्थापन गर्न हामी विभिन्न क्षेत्रमा आबद्ध छौँ। हामीले कामको अत्यधिक चापले, खानपिनको ब्यालेन्स नमिल्दा, निन्द्रा कम हुँदा, निन्द्रा समय पुरा समय सुत्न नपाउँदा, होइन स्ट्रेस हुँदा, विभिन्न रोगका कारणले, घरायसी पारिवारिक वातावरणका कारणले पनि हामीलाई तनाव हुन्छ। ती तनावहरूलाई, स्ट्रेसहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने जान्नको लागि पनि यो तालिम कार्यक्रम अत्यन्तै आवश्यक छ। त्यस्तै गरी आदरणीय सर म्यामहरू, एउटा लक्ष्य निर्धारण गर्न हामीले एउटा गोल बनाएको हुन्छ, के गर्ने भन्ने हामीसँग लक्ष्य नै छैन भने हामी कहिले पनि सफल हुँदैनौँ। तसर्थ एउटा सही लक्ष्य निर्धारण गरेर त्यो लक्ष्य प्राप्त गर्नको लागि पनि हामीलाई यो तालिम कार्यक्रम अत्यन्त आवश्यक छ। हामी जस्तै म नै यो यहाँबाट घरबाट एउटा झोला बोकेर, ब्याग बोकेर निस्किएँ, बाटोमा गएँ, गाडीलाई हात दिन्छु, रोक्छ, कहाँ जाने भन्दाखेरि थाहा छैन भन्यो भने त्यो गाडीले मलाई लैजान्छ त? पक्कै पनि लाँदैन। यहाँनिर जाने भन्ने गन्तव्य त हामीलाई थाहा हुनुपर्छ नि। त्यस्तै गरी हामीले काम गर्छौँ, एकदमै मिहिनेत गरिरहेका हुन्छौँ, तर के को लागि गरेका छौँ भन्ने कुरा नै थाहा भएन भने हामीले कसरी लक्ष्य प्राप्त गर्न सक्छौँ? जस्तै फुटबल प्लेयरहरू, खेलाडीहरू हुनुहुन्छ, एकदमै राम्रो गेम खेलिरहनु भएको छ, तर उहाँहरूले गोलै गर्न सक्नुहुन्न। किन त भन्दा त्यहाँ गोल पोस्ट नै छैन भने त्यहाँ जति राम्रो खेलाडी भए पनि गोल हुन्छ त? पक्कै पनि हुँदैन। तसर्थ हामीले काम त गर्छौँ, किन गर्छौँ, के का लागि गर्छौँ भन्ने कुरा नै थाहा भएन भने हाम्रो लगानी व्यर्थ हुन्छ, हाम्रो मेहनत त्यतिकै पानीमा, बालुवामा पानी खनाए जस्तै हुन्छ। तसर्थ हामीले जुन लक्ष्य बनाएका छौँ, लक्ष्य निर्धारण गरेका हुन्छौँ, त्यो लक्ष्यलाई कसरी प्राप्त गर्ने, गोल सेट गर्नको लागि हामीले कसरी समय व्यवस्थापन गर्ने र त्यो हाम्रो लागि उपयोगी छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि पनि हामीलाई यो तालिम कार्यक्रम चाहिँ अत्यन्तै आवश्यक छ। त्यस्तै गरी एउटा पारिवारिक सम्बन्धलाई बलियो बनाउनको लागि पनि मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम अत्यन्तै आवश्यक छ। हेर्नुहोस् त आदरणीय सर म्यामहरू, अहिले के छ परिवारमा चाहिँ एकदमै पहिले एउटा ठुलो बृहत परिवार, संयुक्त परिवार पनि एक आपसमा मिलेर बस्ने गर्नुहुन्थ्यो, तर अहिले हामी संयुक्त परिवार एकदमै कम मात्रामा देख्न सक्छौँ। एउटा एकल परिवारमा पनि श्रीमान श्रीमती बीच राम्रो सम्बन्ध नहुँदा ती कलिला लालाबालाहरूले कतिले दुःख पाएका छन्। एउटा घर नै चकनाचुर भएको हामीले धेरै अहिले त सामाजिक सञ्जालहरूमा पनि यो डिभोर्सका कुराहरू धेरै सुन्न देख्न पाएका छौँ। तसर्थ हामीले फुट्ने होइन, हामीले कसरी जुटाउने, कसैले राम्रो बनाउने भन्ने कुरा जान्नको लागि, कसरी एक अर्कामा राम्रो सम्बन्ध स्थापित गर्ने भन्ने कुरा बुझ्नको लागि पनि यो तालिम आवश्यक छ। हामी मानिस फरक फरक स्वभावका हुन्छौँ होइन, एकले अर्कालाई स्वीकार गर्न सक्नुपर्छ।
भन्ने कुरा बुझ्नको लागि बुझेर कसरी एउटा परिवारलाई एउटा बलियो बनाउने, एउटा परिवार बलियो भयो भने एउटा घर बलियो हुन्छ। परिवार राम्रो हुने बित्तिकै समाजले त्यो परिवारप्रति हेर्ने दृष्टिकोण नै फरक हुन्छ। यदि हाम्रो परिवारमा नै बेमेल छ, एकता छैन भने त्यो समाजले, अन्य व्यक्तिहरूले, हाम्रो साथीहरूले पनि हामीप्रति गर्ने व्यवहार नै फरक हुन्छ र हामीलाई आफैलाई हीनताबोध हुन्छ। तसर्थ पनि आफ्नो परिवारमा एउटा राम्रो सम्बन्ध विकास गर्नको लागि पनि हामीलाई यो मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम अत्यन्तै आवश्यक छ। र हाम्रा बालबालिकाहरूलाई अध्ययनमा सहयोग पुर्याउन, आदरणीय सर म्यामहरू, हामीले हाम्रा बालबालिकाहरूलाई विद्यालयमा पठाउँदैमा हाम्रा छोराछोरीहरू पढ्दैनन्। हाम्रा बालबालिकाहरू घरमा आउनुहुन्छ र पढ पढ भनिरहेका हुन्छौँ, तर हामी के गर्छौँ, आफू चाहिँ के गर्छौँ त भन्दाखेरि मोबाइलमा व्यस्त हुन्छौँ अनि छोराछोरीको पढ्नेतिर ध्यान हुन्छ त? हुँदैन। अघि यहाँहरूले देखिसक्नु भएको छ, हामीले जे गर्छौँ त्यही छोराछोरीले फलो गरिरहेका हुन्छन्। हामीले फेसबुक हेर्छौँ, मोबाइल हेर्छौँ भने उनीहरूले पनि थाहा नपाउने तरिकाले हेरिरहेका हुन्छौँ। हामी कतै जान्छौँ? सर, एक मिनट लिनु त।
हस्, पक्कै पनि हामी भनि नै सक्नु छ, म्यामले भनिराख्नु नै भएको छ होइन। हामी पक्कै पनि Nectar Education and Training Institute Private लिमिटेडले सञ्चालन गरिरहेको यो 6 दिवसीय मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिमको आज निःशुल्क फ्री ओरिएन्टेसन कक्षामा हामी उपस्थित भएका छौँ। पक्कै पनि अब यस कक्षामा जोडिनका लागि अब भोलिबाट सञ्चालन हुँदैछ हाम्रो पेड सेसन, भोलिबाट सुरु हुन्छ। हाम्रो शुल्क 6000 छ, 6000 हो फुल कोर्स फी, तर अहिले हामीले 3000मा हामीले गरिराखेका छौँ। र त्यस कक्षामा हजुर पनि जोडिन चाहनुहुन्छ भने हजुरले यहाँनिर च्याट बक्समा एउटा मैले लिङ्क राखेको छु, हजुरहरूलाई यहाँनिर लिङ्क राखिराखेको छु च्याट बक्समा, त्यो लिङ्कलाई क्लिक गरेर हजुरले र फर्म भर्न सक्नुहुन्छ। त्यो फर्म हजुरले भर्नुभयो भने हामी हजुरलाई यताबाट हामी सम्पर्क गर्नेछौँ। हजुर कक्षामा जोडिन चाहनुहुन्छ भने यो 6 दिवसीय कक्षामा जोडिनका लागि हजुरले यो फर्मलाई चाहिँ क्लिक गरेर फर्म भर्नुहोला। फर्मको लिङ्क छ यहाँनिर, त्यसलाई फर्म भर्न सक्नुहुन्छ। र अब बाँकी कक्षालाई अगाडि बढाउनु होला। लीला पौडेल म्यामलाई नै मैले अनुरोध गरेँ।
हस् सर। यसरी हामीले हाम्रा बालबालिकाहरूलाई विद्यालयमा पठाउँदैमा हाम्रा बालबालिकाहरूले पढ्छन् भन्ने हुँदैन। हामीले एउटा बालबालिकालाई अध्ययनमा सहयोग पुर्याउनुको लागि हामी पनि उनीहरूसँगै बसिदिनु पर्ने हुन्छ, उनीहरूसँगै रमाइदिनु पर्ने हुन्छ, खेलिदिनु पर्ने हुन्छ। ती कुराहरू बुझ्नको लागि छोराछोरीहरूलाई कसरी समय दिने, उनीहरूको भावना कसरी बुझ्ने र पठन पाठन क्रियाकलापमा सहयोग गर्ने भन्ने कुरा जान्नको लागि पनि यो कक्षा अत्यन्तै आवश्यक छ। र आफ्नो करियर विकास तथा उन्नतिको लागि मसँग के क्षमता छ, म कुन क्षेत्रमा लाग्यो भने सफल हुन्छु र आफ्नो क्षमतालाई कसरी बढाउने र अगाडि बढ्ने भन्ने कुरा जान्नको लागि पनि यो कक्षा चाहिँ अत्यन्तै आवश्यक छ। र त्यस्तै गरी अनुशासन तथा नैतिक मूल्य मान्यता सिक्नको लागि पनि अहिले के छ त भन्दाखेरि आदरणीय सर म्यामहरू, हाम्रा बालबालिकाहरूलाई हामीले समय दिइराख्न सकेका छैनौँ। उनीहरू सामाजिक सञ्जालमा व्यस्त छन्, उनीहरूले नराम्रा नराम्रा कुराहरू सिकिरहेका हुन्छन्। अनि एक त हामी परिवारले बालबालिकाहरूलाई समय दिनु नसक्दा र सामाजिक सञ्जालमा हाम्रा बालबालिकाहरू व्यस्त भइरहँदाखेरि उनीहरूले परिवारमा पनि त्यति खासै महत्त्व नदिने। कोही हाम्रो छिमेकीहरू, कोही पाहुनाहरू आउनुहुन्छ, उहाँहरू मतलबै गर्नु न, अहिलेको बच्चाहरू अपनत्वको भाव नै छैन। तसर्थ हामीले नैतिक मूल्य मान्यताहरू, संस्कारका कुराहरू, सम्मानका कुराहरू कसरी बालबालिकाहरूमा सिकाउने, कि बालबालिकालाई तिमीले यो गर्नुपर्छ भन्ने कि आफूले पहिले गरेर देखाउने, ती कुराहरू जान्नको लागि पनि हाम्रो यो कक्षा अत्यन्तै आवश्यक छ। हामीले गर भन्दा पनि आफूले गरेर कसरी देखाउने त, ती कुराहरू बुझ्नको लागि पनि यो कक्षा महत्त्वपूर्ण रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। र पुनः मैले स्लाइडबाट नै अगाडि बढेँ। त्यस्तै गरी शैक्षिक, पेसागत तथा व्यावसायिक सफलता प्राप्त गर्नु। जस्तै बच्चा विद्यार्थीहरूलाई के हुन्छ भन्दाखेरि कसरी पढ्ने, पढ्न त पढ्छन्, कुनै कुनै विद्यार्थीहरू यस्तो भन्नुहुन्छ कि म्याम म यति धेरै समय पढ्छु तर पनि पढ्छु पढ्छु भोलिपल्ट म बिर्सिहाल्छु भन्नुहुन्छ। हामी शिक्षकहरूले जो कोही अभिभावकहरूले पनि पढ्नुपर्छ, परीक्षा आएको छ भनेर भनिरहेका हुन्छौँ, झन् डर देखाइरहेका हुन्छौँ, तर उनीहरूलाई कसरी पढ्ने त भन्ने कुराहरू चाहिँ हामी कसैले पनि भनिदिएका हुँदैनौँ। जस्तै SQ3R विधि भन्छ। जस्तै पहिले यो पुस्तक छ, हामी सर म्यामहरू पक्कै पनि यहाँहरू पुस्तक पसलमा जानुभयो भने धेरै पुस्तकहरू त्यहाँ राखिएको हुन्छ। त्यहाँ सिधै कुनै पुस्तकहरू अथवा पत्र पत्रिका समातेर एकैचोटि बिचबाट पक्कै पनि यहाँहरूले पढ्नुहुन्न। त्यो पुस्तक अथवा पत्रिकाको हेडिङ हेर्नुहुन्छ अनि पक्कै पनि यो विषयवस्तु यस्तो होला भनेर एउटा अनुमान गरेपछि अनि मात्रै आफूलाई मन छुने मनपर्ने खालको विषयवस्तुहरू हामी पढ्छौँ। तसर्थ हामीले विद्यार्थीहरूलाई पनि पढ्दाखेरि पहिले के गर्छौँ त भन्दाखेरि के गर्छौँ, पढ पढ भन्छौँ, तर कुन टपिक्स कुन विषयको के पढ्दैछौँ, त्यसमा के के विषयवस्तु छ, ती कुराहरू कसरी पढ्ने, पढेका कुराहरूलाई सरसर्ती पढ्ने, हाइलाइट मुख्य कुरालाई हाइलाइट गर्दै पढ्ने र म यो विषयवस्तु भोलि कक्षामा प्रस्तुत गर्छु भनेर फेरि रिकल गरेर म प्रेजेन्टेसन गर्दैछु भनेर यस्तरी सम्झिन लगाउने। जब हामी विद्यालयमा पढेका कुराहरू अथवा हामीले पढेका विषयवस्तुहरू 24 घन्टामा दोहोऱ्याउँदैनौँ भने ती विषयवस्तुहरू हामीलाई दिगो रूपमा हामी अगाडि बढाउन सम्झिन सक्दैनौँ। क्षणिक रूपमा उतिखेर हामीलाई आए जस्तो लाग्छ हाम्रा बालबालिकाहरूलाई, तर उनीहरू के हुन्छ त बिर्सिहाल्छन्। तसर्थ हामीले त्यो पढेका कुराहरूलाई कसरी सम्झिने, कसरी पढ्ने भन्ने कुराहरू पनि बुझाउनुपर्छ। र कयौँ बालबालिकाहरू विषयवस्तु सोद्धा जान्नुहुन्छ, तर प्रश्नले के प्रश्न नबुझेर उत्तर लेख्न नसकिरहेको पनि हामीले धेरै पाएका छौँ। तसर्थ यस के हो, पहिले पाठ के हो अनि त्यसमा क्वेसन के छ, 3R भन्छ। अब त्यो पहिले एकचोटि पढ्ने, दोस्रोचोटि फेरि हाइलाइट गर्दै पढ्ने र फेरि त्यो पढेको कुरालाई कसरी प्रस्तुति गर्ने भनेर यसरी हामीले सिकाइरहेका हुँदैनौँ। र पढ्नुपर्छ पढ्नुपर्छ भन्छौँ, तर पढ्ने टेक्निकहरू बच्चाहरूलाई दिइरहेका हुँदैनौँ। तसर्थ पनि बालबालिकाहरू आफ्नो पढाइमा सफलता प्राप्त गर्न सकिरहेका हुँदैनन्। त्यस्तै गरी आफ्नो पेसा तथा व्यवसायमा सफलता प्राप्त गर्नको लागि हामी एउटा म शिक्षक छु मानौँ, मसँग मैले यति पढेको छु भनेर समयअनुसार आफूलाई अपडेट गर्दिनँ भने आउट अफ डेट हुन जान्छु, म राम्रो एउटा शिक्षक कहलाउँदिनँ। तसर्थ पनि आफ्नो पेसा व्यवसायमा अपडेट हुनको लागि पनि यो कक्षा चाहिँ अत्यन्त आवश्यक छ। अब फेरि हामी बालबालिकासँगै जान्छौँ। बालबालिकाहरूको मनोसामाजिक विकास र सिकाइ प्रक्रिया, यो मनोसामाजिक विकास कसरी हुन्छ र त्यसमा बालबालिकाहरूको सिकाइ प्रक्रिया कसरी जोडिएको छ भन्ने कुरा हामीले बुझ्न सकेन। एउटा अभिभावकले बालबालिका कुन उमेरमा छ, कतिखेर विद्यालय लगाउने, कुन उमेरमा सिकाइको अवस्था कुन के हुन्छ भनेर हाम्रा अभिभावकहरूले पनि बुझ्न सक्नुहुन्न र हामी शिक्षकहरूले पनि हाम्रा बालबालिकाहरूलाई, हाम्रा छोराछोरीहरूलाई बुझ्न सकेनौँ भने त्यो सफल हुन सक्दैन। तसर्थ बालबालिकाहरूको उमेरमा जस्तै बालबालिकाहरूको उनीहरूको अवस्था अनुसार जस्तै विद्यालय उमेरका बालबालिकाहरू हुन्छन् तथा किशोर किशोरीहरू हुन्छन्, उनीहरूको मनोसामाजिक स्वास्थ्य प्रवर्धनको लागि मानसिक रूपमा सामाजिक रूपमा उनीहरू स्वस्थ भएर आफ्नो पठन पाठनलाई अगाडि बढाउनको लागि एउटा सकारात्मक अनुशासन विधिको प्रयोग गरेर हामीले कक्षामा पहिले पहिले बालबालिकाहरू पढ्ने भने कडा दण्ड दिने, सजाय दिने, पनिसमेन्ट दिने चलन थियो। तर अब हामीले पनिसमेन्ट दिन थाल्यौँ, दण्ड सजाय दिएर पढाउन थाल्यौँ भने हामी एउटा असल शिक्षक हुन सक्दैनौँ। तसर्थ उनीहरूलाई सकारात्मक अनुशासनको विधिको कसरी प्रयोग गर्ने, कस्ता कस्ता क्रियाकलाप गर्ने र उनीहरूलाई जीवन उपयोगी सिपको विकास कसरी गर्ने त भन्ने कुरा जान्नको लागि पनि यो कक्षा आवश्यक छ। जस्तै हामी पुस्तकका कुराहरू पढ्छौँ, पढाउँछौँ, तर आफ्ना दैनिक जीवनमा उपयोगी हुने जस्तै कम्युनिकेसनका कुराहरू, अब स्ट्रेस म्यानेजमेन्टका कुराहरू, डिसिजन मेकिङका कुराहरू, ती कुराहरू बच्चाहरूलाई सिकाएनौँ, आफ्ना कुराहरू व्यक्त गर्ने कम्युनिकेसन स्किलहरू सिकाएनौँ भने हाम्रा बालबालिकाहरूले पढेर मात्रै कुनै अर्थ हुँदैन। तसर्थ उनीहरूलाई सकारात्मक अनुशासन विधिको प्रयोग गर्दै जीवनोपयोगी सिपको विकास गर्नको लागि पनि हामी शिक्षक अभिभावकको लागि यो तालिम कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यसै सन्दर्भमा मैले एरिक एरिक्सनको मनोसामाजिक विकासका सिद्धान्तहरूलाई पनि यहाँ थोरै देखाएकी छु। जस्तै हाम्रा बालबालिकाहरू जस्तै संज्ञान विकासमा विभिन्न उमेर चरण अनुसारका शारीरिक बौद्धिक विकास हुँदै जान्छ, त्यस्तै गरी मनोसामाजिक विकासमा पनि उनीहरूको उमेर अनुसार कुन बेला कुन किसिमको विकास हुन्छ र हाम्रो परिवार, समाजले, विद्यालयले गर्ने व्यवहारहरूले उनीहरूलाई त्यस कस्तो किसिमको सकारात्मक र नकारात्मक असरहरू पर्छ भन्ने कुरा बुझ्नको लागि पनि यो तालिम कार्यक्रम चाहिँ आवश्यक रहेको हामीले महसुस गरेर सञ्चालन गर्दै आएका छौँ। जस्तै यी 8वटा चरणहरू छन् बालबालिकाहरू अथवा किशोर। हाम्रो उमेर बढ्दै जाँदा जस्तै हामी जस्तै के हुन्छ त भन्दा विभिन्न स्टेजहरू पार गर्दै जान्छौँ। हामी जब 41 वर्षभन्दा माथि लाग्छौँ त्यति बेला हामी के गर्छौँ त हाम्रो विगतलाई फर्केर हेर्छौँ। आफू सफल भयौँ भने हामी आफ्नो मान सम्मान इज्जत प्रतिष्ठाको लागि सामाजिक कार्यहरूतिर प्रेरित हुन्छौँ, लाग्छौँ र सामाजिक कार्यहरू गर्ने, आफ्नो नाम पहिचान राख्ने, आफ्नो नाम कमाउने काममा इन्भल्भ हुन्छौँ। तर त्यसको ठिक विपरीत हाम्रो विभिन्न उमेरका स्टेज अनुसार जुन सफलता सकारात्मकता हासिल गर्नुपर्ने हो त्यो अनुसार हामीले प्रतिफल प्राप्त गर्न सकेनौँ। ठिक त्यसको विपरीत भइदियो भने हामी आफ्नो जिन्दगी प्रतिका लाई फर्केर निराश हुन्छौँ, धिक्कार मान्छौँ र आफ्नो जिन्दगी व्यर्थ भएको अनुभूति गर्छौँ। र यसरी आफ्नो जीवनलाई कसरी सफल बनाउने, हाम्रा बालबालिकाहरूलाई समय अनुसार उनीहरूको उमेर अनुसार हामीले घरमा, परिवारमा, विद्यालयमा कस्तो किसिमको वातावरण दिएर उनीहरूलाई एउटा असल योग्य दक्ष नागरिक बनाउने भन्ने कुरा जान्नको लागि, बुझ्नको लागि पनि यो तालिम कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। यसलाई हामी चाहिँ कक्षामा विस्तृत रूपमा लग्नेछौँ। त्यस्तै गरी जस्तो भोगाई उस्तै सिकाइ, यहाँहरूले देखिसक्नु भएको छ आदरणीय सर म्यामहरू, हामी जस्तो भोग्छौँ त्यस्तै सिकाइ हुन्छ। हाम्रा बालबालिकाहरू जस्तो वातावरणमा हुर्केका छन् त्यस्तै नै सिक्छन्। जस्तो आलोचना बीच हुर्केको बालकले भर्त्सना गर्न सिक्छ, तनाव र विवादमा हुर्केको बालकले लज्जित हुन सिक्दछ, शान्त वातावरणमा हुर्केको बालकले धैर्यवान बन्न सिक्छ, तनाव र विवादमा हुर्केको बालकले झैझगडा गर्न सिक्छ, आदर र सम्मानमा हुर्केको बालकले प्रशंसा गर्न सिक्छ र लाज श्रममा हुर्केको बालकले पछुताउन, आफ्नो जिन्दगीपछि प्रति धिक्कार नभन्दा अरू के नै सिक्छ र। त्यस्तै गरी सुरक्षित रूपमा हुर्केको बालकले विश्वास गर्न सिक्छ, अरूप्रति विश्वास गर्ने, र प्रशंसामा हुर्केको बालकले अरूलाई कदर गर्न सिक्दछ। तसर्थ हामीले बच्चा यस्तो भयो भनेर गुनासो गर्नुभन्दा पनि हामीले कस्तो वातावरण दिइरहेका हुन्छौँ त भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। तसर्थ हामीले हाम्रा बालबालिकाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई कस्तो वातावरणमा हुर्काउने ती कुराहरू जान्नको लागि पनि मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम अत्यन्तै आवश्यक छ। त्यस्तै गरी अब हामीले तनाव व्यवस्थापनका कुरा गरिरहेका छौँ होइन। स्ट्रेस सबैलाई हुन्छ, कसैलाई कम हुन्छ, कसैलाई धेरै हुन्छ। कसैले सानो कुरालाई पनि धेरै त्यसले असर गर्छ भने कसैलाई ठुलै समस्याहरू पनि खासै केही पनि गरेको हुँदैन। त्यो तनावलाई हामीले कसरी लिन्छौँ त्योले नै हामीमा कस्तो किसिमको प्रभाव असर पर्छ भन्ने कुराको निर्धारण गर्दछ। त्यस्तै हामीमा चाहिँ नराम्रा विचार वा भावनाहरू, गलत विश्वासहरू, जस्तो म चाहिँ राम्रो छैन, म केही पनि गर्न सक्दिनँ, मेरो जीवनमा केही गलत भइरहेको छ जस्ता विचारहरूले स्वास्थ्यमा समस्या निम्त्याउँछ र दिमागमा एका स्नायुहरूमा सङ्ग्रहित हुन्छ, जसले गर्दाखेरि के हुन्छ त हामीमा नकारात्मक सोचको विकास भइरहेको हुन्छ र हामीलाई थाहै नपाई विभिन्न किसिमका व्यवहारहरू देखाउन थाल्छौँ भने हामीलाई तनाव भएको छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। र त्यो तनाव पनि के कारणले हुन्छ भन्दाखेरि कसैलाई पारिवारिक कारणले हुनसक्छ, कसैलाई आर्थिक कारणले हुनसक्छ, कसैलाई समय व्यवस्थापन गर्न नसकेर हुनसक्छ, कसैलाई अत्यधिक कार्यभारले चापले गर्दा हुनसक्छ, कसैलाई सुत्ने जुन समय पुरा नपुगेर पनि हुनसक्छ, कसैलाई एकदमै हल्लाहरूले त्यसले गर्दा पनि एक्सर्साइज नपुग्दा र खानपिनको ब्यालेन्स नपुग्दा पनि हामीलाई तनाव हुन सक्दछ। यसरी यी तनावहरूलाई कसरी व्यवस्थापन गर्ने र हामीले एउटा सहज जीवन बिताउने भन्ने कुरा जान्नको लागि पनि यो तालिम कार्यक्रम अत्यन्तै आवश्यक रहेको यहाँहरूलाई जानकारी गराउँछु। र एउटा तितो यथार्थ आदरणीय सर म्यामहरू, यहाँहरू हामीहरू के गरिरहेका हुन्छौँ भन्दाखेरि हाम्रा छोराछोरीहरूलाई पढाउने, विदेश पठाउने, विदेश गयो भने मेरो छोराछोरीको भविष्य उज्जवल छ भनेर सोचिरहेका हुन्छौँ। त्यसले गर्दा हाम्रो गाउँमा, हाम्रो समाजमा, अहिले नेपालको परिवेशमा कस्तो अवस्था भइरहेको छ यो यहाँहरूले देख्न सक्नुहुन्छ। थोरै भिडियो पनि मैले राखेकी छु।
साउन्ड सेयर भएको छैन म्याम, साउन्ड सेयर गर्नु।
हजुर,
साउन्ड सेयर गर्नु न हजुरले।
सर आवाज छ?
भन भन, बोल्न बोल त बोलिराख
बोलिराख, बुवाले त बोल्न सक्नुहुन्न नि त। सुन्नु भएको के सुन्नु भएको, बोल्न सक्नुहुन्न? भन भन, बोले बोले गर्न।
यहाँहरूले यो भिडियो हेरेर धेरै कुराहरू बुझिसक्नु भएको छ। हामीले हाम्रा छोराछोरीहरूलाई के यस्तै दिन भोग्नको लागि पढाउँदैछौँ, लगानी गर्दैछौँ? पक्कै पनि होइन। एउटा मेरो सन्तान राम्रो शिक्षा दीक्षा हासिल गर्ला, बुढेसकालको सहारा होला भनेर हामीले जुन लगानी गरिरहेका हुन्छौँ त्यसको ठिक विपरीत भइरहेको छ। तसर्थ आदरणीय सर म्यामहरू, हामीले हाम्रा छोराछोरीहरूलाई आफ्नै जन्मभूमि, आफ्नै मातृभूमिमा काम गर्ने वातावरण बनाइदियौँ, उनीहरूलाई यहीँ काम गऱ्यौँ भने सुन फल्छ भन्ने खालको व्यवहारहरू, त्यही किसिमको शिक्षा हामीले दियौँ भने हाम्रो राज्य व्यवस्था पनि सोही अनुसारको भइदियो भने पक्कै पनि यो दिन हामीले भोग्नु पर्दैन। अहिलेकै अवस्था रह्यो भने यसरी जुन विदेश जाने क्रम जारी छ, यही क्रममा हुने भने अबको 10 वर्षमा पक्कै पनि युवा कोही पनि हुनुहुन्न, बुढाबुढी जो आफ्नो अन्त्येष्टि हुँदा पनि उठाउने मान्छे पनि पक्कै पनि हुँदैन होला भनेर एउटा अध्ययनले पनि भनिसकेको छ। तसर्थ हामीले हाम्रा छोराछोरीहरूलाई हामी सँगै बसेर यही नेपालमै आफ्नै जन्मभूमि, आफ्नै देशमा केही गर्ने वातावरण अर्थात् उनीहरूलाई यहीँ केही गर्न सकिन्छ भन्ने किसिमको बनाउनुको लागि पनि हाम्रो यो तालिम कार्यक्रम अत्यन्त आवश्यक छ। हेर्नुहोस् त, यही कारणले गर्दा आफ्ना सन्तानहरूको जुन आशा अपेक्षा हुन्छ, आफ्ना अभिभावकहरूलाई जुन आशाको त्यान्द्रोमा बस्नुभएको हुन्छ, त्यो त्यान्द्रो टुटेको दिन हामी कति दुखी हुन्छौँ आदरणीय सर म्यामहरू। र हामीले जिन्दगीभरि एउटा सुखको आशले जुन मिहिनेत गरिरहेका हुन्छौँ त्यो निरर्थक हुन्छ। तसर्थ हामीले भविष्यमा सुख पाउँला, म खुसी हुँला भन्दा पनि अहिले हामी वर्तमानमा कसरी जिउने, अहिले हामी खुसी भएर आफ्ना कार्यहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा जान्नको लागि पनि यो तालिम कार्यक्रम चाहिँ अत्यन्त आवश्यक छ। यसरी आदरणीय सर म्यामहरू, हेर्नुहोस् त, हामीले यहाँ चित्रबाट नै यहाँहरूले बुझिसक्नु भएको छ, हामीले अरूप्रति जस्तो व्यवहार गऱ्यौँ हामी त्यस्तै किसिमको हामीले अरूप्रति सम्मान गर्छौँ, सम्मान पाउँछौँ। अरूलाई हामीले कस्तो गऱ्यौँ, हामी जस्तै नमस्कार भन्छौँ, हात जोड्छौँ, तर हामीलाई लाग्छ अरूलाई हात जोडेँ, तर त्यो आफूले आफूलाई नै जोडिरहेका हुन्छौँ। एउटा यहाँ हेर्नुहोस्, एउटा वृक्ष रुखको तस्बिर यहाँहरू देख्न सक्नुहुन्छ। यो वृक्ष एउटा सानो बिरुवा ठुलो हुँदै गएपछि त्यसले हामीलाई एउटा आश्रय दिन्छ, फल दिन्छ। त्यसबाट हामीले दाउराहरू, वनस्पति धेरै कुराहरू प्राप्त गर्न सक्छौँ। तर त्यसको अपमान गऱ्यौँ, त्यसको जरालाई नै समाप्त पारिदियो भने, त्यो बिरुवा मऱ्यो भने हामीले त्यसबाट केही पाउन सक्छौँ त? सक्दैनौँ। तसर्थ हामीले अरूलाई कसरी सम्मान गर्ने र कसरी धेरैभन्दा धेरै अरूबाट हामीले सम्मान प्राप्त गर्न सकिन्छ भन्ने कुरा बुझ्नको लागि, जान्नको लागि पनि हामीले अरूप्रति कस्तो व्यवहार गर्ने भन्ने कुरा जान्नको लागि पनि यो कक्षा अत्यन्तै आवश्यक छ। र यहाँ थोरै कुराहरू छ। अझ हाम्रो यो मनोपरामर्श तथा तनाव व्यवस्थापन भनेर हामीले शीर्षक नै राखेका छौँ। यसमा चाहिँ हाम्रा बालबालिकामा हुन सक्ने जस्तो भावनात्मक तथा व्यावहारिक समस्याहरू, अहिले हाम्रा बालबालिकाहरूमा जस्तै अनुशासनजन्य समस्या, चिन्ता तथा डराउने समस्या, विकृत तनाव, कन्भर्जन डिसअर्डरका केसहरू, अब डिप्रेसनका केसहरू, अत्यधिक चञ्चलेपना, बच्चाहरू शान्त भएर बस्नै नसक्ने यस्ता किसिमका समस्याहरू देखिरहेका हुन्छौँ। तर हामी यो के कारणले यस्तो भयो त, यी समस्या किन आयो भन्ने कुराहरू बुझ्दैनौँ र बच्चा यस्तो छ उस्तो छ भनेर हामी गाली गर्ने, पिट्ने, तह लाउने गरिरहेका हुन्छौँ। यसले समस्या समाधान हुन्छ त? पक्कै पनि हुँदैन। तसर्थ हामीले यी बालबालिकामा हुने भावनात्मक तथा व्यावहारिक समस्याहरू जुन छन् ती समस्याहरू के कारणले आउँछन् र ती समस्या हुन् अथवा होइनन् भनेर हामीले कसरी पहिचान गर्ने र ती समस्यालाई कसरी समाधान गर्ने, कस्ता कस्ता एक्टिभिटिजहरू गर्ने भन्ने कुरा पनि हामीले कक्षामा अगाडि बढाउँछौँ पेड क्लासमा। यसरी अब मनोपरामर्श भन्दा धेरैजनाको एउटा खुल्दुली हुन्छ, यही तनाव भएका, डिप्रेसन सम्बन्धी समस्या भएका व्यक्तिहरूको लागि मात्र काउन्सिलिङ आवश्यक छ भन्ने भ्रमलाई हामीले चिर्नको लागि पनि यो मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम आवश्यक छ। यति भनिरहँदा अब डिप्रेसन भनेको के हो त भन्ने, अब कस्तो अवस्थामा हामीलाई त डिप्रेसन भएको भन्ने बित्तिकै हो पागलपन भन्ने कुरा यस्तो भन्ने हामीले समाजले हेर्ने नजरिया, त्यो व्यक्तिप्रति गर्ने व्यवहार नै फरक हामीले पाएका छौँ। जस्तै हामीले डिप्रेसन पनि एउटा सामान्य अन्य रोगहरू जस्तै सामान्य मन सम्बन्धी समस्या हो। यसलाई जसरी अरू रोगहरूलाई हामीले उपचार गरेर जस्ताको त्यस्तै पहिलेको जस्तै एकदम स्वस्थ लाइफ बिताउन सक्छौँ, त्यस्तै गरी तनावजन्य समस्याहरूलाई पनि काउन्सिलिङको माध्यमबाट, चिकित्सकीय उपचार पद्धतिबाट औषधिहरू सेवन गरेर सन्चो बनाउन सकिन्छ, पहिलेकै अवस्थामा फर्किन सकिन्छ भन्ने कुरा बुझ्नको लागि, जान्नको लागि, अन्य व्यक्तिहरूलाई बुझाउनको लागि पनि यो तालिम कार्यक्रम आवश्यक छ। यति भनिरहँदा डिप्रेसन भनेको के हो त वास्तवमा भन्ने कुरा पनि हुनसक्छ। यसलाई मैले थोरै अगाडि बढाएँ। जस्तै धेरै निराशा हुने, अब तनाव त सबैलाई हुन्छ, अलिकति तनाव हुने बित्तिकै डिप्रेसन हुन्छ त हुँदैन सर म्यामहरू। जस्तै तनाव हुन्छ, त्यो तनावले हप्ता दिनभन्दा बढी हामीलाई दुःख दिइरहन्छ, निन्द्रा लाग्दैन, खान मन लाग्दैन, एक्लै बस्ने, टोलाउने यस्ता किसिमका समस्याहरू देखिन्छन् भने हामीले यो डिप्रेसन हो कि भनेर त्यहाँ छुट्याउन सक्छौँ। यसरी धेरै निराशा हुने, खिन्न हुने, दुखी हुने, केही कुरा मा पनि रमाउन चाहिँ आनन्द लिन नसक्ने, मनमा छिटो छिटो उतार चढाव हुने, व्यवहारहरू परिवर्तन हुने, कहिलेकाहीँ एकदमै खुसी, एकदम एक्साइटेड हुने भने एकदमै साना साना कुरामा धेरै दुखी हुने, रिसाउने, झर्कने र आत्महत्याका सोचहरू, म त अब खतम व्यक्ति हुँ, म केही गर्न सक्दिनँ, मैले बाँचेर कुनै पनि अर्थ छैन भनेर यस्ता किसिमका विचारहरू आउँछन् भने हामीले यो डिप्रेसन हो भनेर बुझ्नुपर्ने हुन्छ। सामान्य अवस्थामा छ, हामी काउन्सिलिङको माध्यमबाट पनि समाधान गर्न सक्छौँ भने अब जटिल किसिमको केसहरू छ भने हामीले तुरुन्त डक्टरमा चाहिँ रिफर गर्नुपर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ। यही कुराहरू जान्नको लागि कुन रोग हो, कुन समस्या हो, कुन होइन भन्ने कुरा थाहा पाउनको लागि पनि हामीलाई यो तालिम कार्यक्रम चाहिँ अत्यन्तै आवश्यक छ। र सर म्यामहरू, यो हाम्रो लागि उपयोगी छ भन्ने जस्तो लाग्छ भने हामीले यहाँ रिएक्सन बटनमा गएर यहाँ ताली बजाउन सक्नुहुन्छ अथवा कुनै सङ्केतको युज पनि गर्न सक्नुहुन्छ, ताकि हामीलाई यहाँहरूलाई उपयुक्त लागेको छ, यो कक्षा ठिक छ भन्ने हामीले बुझेर अझ उत्साहित हुँदै यो कक्षालाई अगाडि बढाउनेछौँ।
सबैजनाको क्यामेरा अफ छ, तथापि यहाँहरूले ध्यान दिएर यो विषयवस्तु अत्यन्तै उपयोगी भएकोले सुनिराख्नु भएको छ भन्ने हामीले बुझेका छौँ। त्यसका साथसाथै अब हेर्नुहोस् त आदरणीय सर म्यामहरू, जुन हृदयको माटो गिलो हुन्छ, जुन हृदयको माटो गिलो हुन्छ नि सर म्यामहरू, त्यही प्रेमको बिरुवा उम्रन्छ। हामीले हाम्रा बालबालिकाहरूलाई माया गर्छौँ अर्थात् घृणा गर्छौँ, के गर्छौँ, कस्तो व्यवहार गरिरहेका हुन्छौँ र त्यो हाम्रो बालबालिका फस्टाउने खुम्चिने, जसरी एउटा मलिलो मलजल पाएको माटोमा हामीले बिरुवा रोप्यौँ भने त्यो बिरुवा एकदमै राम्रो फस्टाएर जान्छ र त्यसले राम्रो उत्पादन पनि दिन्छ। त्यस्तै गरी हामीले हाम्रा छोराछोरीहरूलाई मायालु वातावरणमा उनीहरूको भावना बुझेर उनीहरूको साथी बनिदिएर सही गलत, यो छोराछोरीहरूलाई माया गर्ने भन्दैमा अत्याधिक माया गर्ने पनि होइन। अब जस्तो सही यो हो गलत यो हो भन्ने कुरा हामीले हाम्रा छोराछोरीहरूलाई, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउन सक्नुपर्दछ। तसर्थ पनि आदरणीय सर म्यामहरू, यसरी हामीले उनीहरूलाई उपयुक्त वातावरण दिएर उनीहरूलाई हौसला दिँदै खुसी बनाउँदै अगाडि बढायौँ भने पक्कै पनि उनीहरूको जीवन पनि सफल हुन्छ। हामीले जुन आफ्ना सन्तानबाट आशा अपेक्षा गरेका हुन्छौँ त्यो आशा अपेक्षा पनि पुरा हुन्छन्। तसर्थ पनि हामीलाई एउटा अभिभावकको लागि, एउटा शिक्षकको लागि, जुनसुकै पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ उहाँहरू सबैको लागि एउटा यो मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम अत्यन्तै आवश्यक छ। एउटा कुनै पनि संस्थामा प्रमुख भएर काम गरिराख्नु भएको छ, उहाँले आफ्ना मातहतका कर्मचारीहरूलाई कस्तो व्यवहार गर्नुहुन्छ, जहाँ खुसीको वातावरण छ त्यहाँ उहाँ जहाँ काम गर्ने आफ्ना कर्मचारी आफ्नो मातहतमा रहेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई प्रशंसा गरिन्छ, सम्मान गरिन्छ भने त्यहाँ पक्कै पनि कामको प्रतिफल राम्रो हुन जान्छ। तसर्थ हामीले कसरी धेरैभन्दा धेरै फाइदा लिने त उहाँहरूबाट भनेर जान्नको लागि र सोही अनुसारको व्यवहार गर्नको लागि पनि हामीलाई यो तालिम कार्यक्रम चाहिँ अत्यन्तै आवश्यक छ। यस आदरणीय सर म्यामहरू, हामीले सबैप्रति एउटा माया सद्भावको व्यवहार गर्नुपर्छ। जहाँ हामी प्रेमिल बन्छौँ तब मात्र त्यहाँ एउटा बिरुवा पनि अङ्कुराउँछ। जहाँ रसिलो माटो हुन्छ नि, जहाँ मलजल भएको एउटा रसिलो माटो हुन्छ त्यहाँ पनि एउटा बिरुवा सजिलैसँग अङ्कुराउन सक्छ। जहाँ हामीले हाम्रा साथीहरू, हाम्रो परिवार, हाम्रो बालबालिका, हाम्रा विद्यार्थीहरूसँग एउटा अपनत्वको भाव, उनीहरूलाई भ्यालु दिँदै, माया दिँदै, उनीहरूलाई आफू सुरक्षित रहेको महसुस गराउँदै, ए मलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, म चाहिँ एकदमै यहाँ चाहिँ एकदमै सुरक्षित छु भन्ने खालको हामी वातावरण तयार गर्दैनौँ, तबसम्म हामीले आशा अपेक्षा गरे अनुसार प्रतिफल पाउन सक्दैनौँ। तसर्थ पनि हामीले हाम्रा बालबालिकाहरूलाई कसरी त्यो किसिमको वातावरण तयार गर्ने, हामी कर्मचारी छौँ, हामी शिक्षक छौँ, हामी विभिन्न सङ्घ संस्थामा आबद्ध छौँ, हामीले हाम्रो टिमवर्कलाई कसरी अगाडि बढाउने, सफलता कसरी प्राप्त गर्ने भन्ने जान्नको लागि पनि हामी आफूले आफूलाई कसरी परिवर्तन गर्ने भन्ने जान्नको लागि पनि यो कक्षा चाहिँ अत्यन्तै आवश्यक छ। र यति भनिरहँदा फेरि पनि मैले थोरै हाम्रो विज्ञापनलाई पनि जोडेँ, किनकि हामीले आदरणीय सर म्यामहरू हाम्रो यो आजको क्लास विज्ञापन पनि हो, किनकि यहाँहरू सामाजिक सञ्जालमा सबैजना जोडिनु भएको हुन्छ। कति धेरै हामीले त्यो सञ्जालमा पनि कति धेरै विज्ञापनहरू आइरहेको हुन्छ, त्यो सामान देखेर ए यो सामान चाहिँ राम्रो रहेछ भनेर हामी खोजी खोजी गएर किन्छौँ भने हजुरहरूलाई पनि यो मनोपरामर्श भन्ने के हो भन्ने कुरा थाहै नभए त पक्कै पनि यहाँहरू जोडिनुहुन्न। तसर्थ पनि हामीले यो मनोपरामर्श तथा तालिम तनाव व्यवस्थापन तालिममा हामीले यस्ता यस्ता किसिमका विषयवस्तु राखेका छौँ है, यहाँहरूलाई आवश्यक छ भन्ने चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ भनेर हामीले आजको कार्यक्रम सञ्चालन गरेका छौँ। हामी यहाँहरूलाई जबरजस्ती कहिले पनि गर्दैनौँ, किनकि यहाँ आफ्नो रुचि नै नभएको क्षेत्रमा कोही पनि लाग्दैन। हामीले रुचि हुनुपर्छ, हामीले आफ्नो लक्ष्य निर्धारण गर्नुपर्छ भनिरहेका छौँ र तपाईँहरूले यहाँ जबरजस्ती आउनै पर्छ भन्ने छैन। तपाईँहरूलाई यो हाम्रो कार्यक्रम चाहिँ उपयुक्त लाग्छ, ठिक छ, म आफ्नो व्यक्तिगत सुधारको लागि, आफ्नै सन्तान परिवारको लागि, एउटा आफ्नो काममा आफूलाई एउटा दक्ष योग्य व्यक्तिको रूपमा स्थापित गर्नको लागि पनि आवश्यक छ भन्ने लाग्छ भने यहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ। यहाँहरूलाई एकदमै हार्टली welcome हामी गर्छौँ। भोलिदेखि हाम्रो पेड क्लास आइतबारदेखि हाम्रो सञ्चालन हुनेछ र यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। त्यसको लागि हाम्रो आदरणीय नेपोलियन राई सरले हाम्रो च्याट बक्समा लिङ्क राखिराख्नु भएको छ। त्यो फर्म भरिदिनु भयो भने हामीहरू तपाईँहरूसँग कन्ट्याक्ट गर्नेछौँ र हामीले यहाँहरू हामीलाई जब पैसा पे गर्नुहुन्छ तब हामी तुरन्त भोलिदेखिको पेड क्लासको लिङ्क यहाँहरूलाई उपलब्ध गराउनेछौँ भन्दै पुनः कक्षालाई अगाडि बढाएँ। त्यस्तै गरी हाम्रो एक दिनको क्लास मल्टिपल इन्टेलिजेन्स भन्ने कक्षा रहेको छ। यो किन राख्यौँ त भन्दाखेरि हामी बालबालिकाहरूलाई अरूसँग तुलना गरिरहेका हुन्छौँ, यो भएन ऊ भएन यस्तो हुनुपर्छ भनिरहेका हुन्छ। आफ्नो इच्छा अनुसार तिमीले डक्टर हुनुपर्छ, साइन्स लिएर पढ, तिमी इन्जिनियर हुनुपर्छ, यो हुनुपर्छ, पाइलट हुनुपर्छ भनेर आफ्नो बुवा आमाको इच्छा अनुसार छोराछोरीलाई पढ्नको लागि लदाइरहेका हुन्छौँ। र त्यसले गर्दा पनि त्यो बच्चाको कुन क्षमता छ त, उसले कुन क्षेत्रमा रुचि छ, उसले केमा काम गर्यो भने कुन क्षेत्रमा लाग्यो भने सफलता प्राप्त गर्न सक्छ भन्ने हामीले नबुझेर हाम्रा छोराछोरीहरू न उनीहरू जस्तो हुन सक्छन् हाम्रा विद्यार्थी भाइ बहिनीहरू, न हामी नै जस्तो हुन सक्छन्। तसर्थ उनीहरूको क्षमता पत्ता लगाएर हामीले उनीहरूसँग कस्तो व्यवहार गर्ने र कुन क्षेत्र उनीहरूको क्षेत्र पहिचान गराइदिने भन्ने कुरा जान्नको लागि पनि हाम्रो यो कक्षा अत्यन्त आवश्यक छ। हामीले मल्टिपल इन्टेलिजेन्स भन्ने एक दिनको कक्षा हामीले अगाडि बढाउँछौँ। यहाँहरूले अझै पनि विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने हाम्रो आदरणीय सर म्यामहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग पनि बुझ्न सक्नुहुनेछ। त्यस्तै गरी अटिजम के हो, अब अस्ति नै अघि नै मैले देखाइसकेको छु। जस्तै हाम्रा बालबालिकाहरूमा भावना तथा व्यावहारिक समस्याहरू हुन्छन्। जस्तै अहिलेको समयमा अभिभावकहरू बच्चाहरूलाई खासै समय दिनुहुन्न, एकल परिवारमा बसेका हुन्छौँ। हामीले बालबालिकाहरूलाई भुल्याउनको लागि हात हातमा अलिअलि यताउता चल्न थाल्ने वर्ष दिनको हुने बित्तिकै हामी हातमा मोबाइल राखिदिन्छौँ। खाना खुवाउने बेलामा कुनै भिडियो देखाएर खुवाइरहेका हुन्छौँ। बच्चाले के खायो भन्ने उसले बच्चालाई खानाको स्वाद पनि थाहा पाएको हुँदैन र उसले त्यसले गर्दाखेरि र विविध कारणले गर्दा बच्चामा अटिजमको समस्याहरू आइरहेको हुन्छ। जस्तै एक्लै बस्ने, कुनै जे राम्रो लागेको छ उनीहरूलाई त्यही समाइरहने र एकरो दोहोरो कुराकानी नगर्ने, यस्ता किसिमका समस्याहरू हुन्छन्। त्यो हामीले थाहा पाउन कसरी यो थाहा पाउने, यो अटिजमको समस्या छ भन्ने कुरा थाहा पाउनको लागि पनि यो कक्षा लिन आवश्यक छ। किनकि हामीलाई यो बच्चामा अटिजम छ भन्ने कुरा थाहा छैन, बौद्धिक अपाङ्गता सम्बन्धी समस्या छ भन्ने कुरा थाहा छैन र हामी के गर्छौँ त गुनासो गरिरहेका हुन्छौँ, यो बच्चाले पढेन, सर म्याम राम्रो हुनुहुन्न, स्कुललाई दोष दिइरहेका हुन्छौँ, राम्रो पढाइ हुँदैन भनेर कुरा गरिरहेका हुन्छौँ। तर मेरो बच्चाको अवस्था के छ, उसले पढ्न सक्छ सक्दैन, बौद्धिक क्षमता उमेर अनुसार विकास भएको छ कि छैन भन्ने कुरालाई ख्याल नगर्दा पनि हामी दुःख पाइरहेका हुन्छौँ। र ती कुराहरू बुझ्नको लागि, जान्नको लागि पनि हामीलाई यो तालिम कार्यक्रम चाहिँ अत्यन्तै आवश्यक छ। त्यस्तै गरी आदरणीय सर म्यामहरू, जस्तै लाइफ स्किलका कुराहरू अघि पनि मैले भनिसकेका थिएँ। बच्चाहरूलाई समस्याहरू, विभिन्न किसिमका समस्याहरू जीवनमा आउँछन्, ती समस्याहरूलाई कसरी समाधान गर्ने, अब सेल्फ अवेर कसरी बनाउने, क्रिएटिभ कसरी बनाउने, अब डिसिजन विभिन्न कामहरू गर्दै गर्दा कसरी डिसिजन लिने, त्यसको लागि के कस्ता अब खेल खेलाउन दिने, कक्षामा जिम्मेवारीहरू दिने, कसरी गर्ने त, त्यो किसिमको क्षमता कसरी विकास गर्ने बालबालिकाहरूलाई भनेर एक दिनको क्लास पनि हामी यो लग्छौँ। र हाम्रो क्लास एकचोटि एकपटक यहाँहरू जोइन गरिसकेपछि यो यहाँहरू जहिलेसम्म यो विषयवस्तुबाट वाक्क हुनुहुन्न, जहिलेसम्म रुचि लाग्छ तहिलेसम्म यहाँहरू निरन्तर रूपमा जोडिरहन सक्नुहुनेछ भन्दै फेरि अब थोरै अभिभावक शिक्षा, प्यारेन्टिङ र अभिभावक मनोशिक्षा, psycho social education for parents, यी कुराहरू हामी अभिभावक कस्तो हुनुपर्छ, हामीले बालबालिकाहरूलाई जन्म दिँदैमा के हामी असल अभिभावक बन्न सक्छौँ त? पक्कै पनि सक्दैन आदरणीय सर म्यामहरू। हामीले एउटा बच्चालाई जन्म दिँदैमा, विद्यालय पठाउँदैमा र किताब कापी झोला बोकाउँदैमा हामी एउटा असल अभिभावक बन्न सक्दैनौँ। जबसम्म हाम्रा छोराछोरीका भावना बुझ्न सक्दैनौँ, उनीहरूलाई असल अभिभावकत्व दिन सक्दैनौँ भने हामी असल अभिभावक हुन सक्दैनौँ। हेर्नुहोस् त, एउटा बच्चा त जनावरले पनि जन्माउँदछ, बच्चा त जनावरले पनि जन्माउँछ आदरणीय सर म्यामहरू, तर उसले असल शिक्षा र संस्कार दिन जान्दैन। यदि हामीले हाम्रा नानी बाबुहरूलाई पनि असल शिक्षा र संस्कार दिन सकेनौँ भने पक्कै पनि असल नागरिक हुनबाट वञ्चित हुनेछन्। र हामी एउटा अभिभावक भइरहँदा, एउटा शिक्षक भइरहँदा, अभिभावक त यहाँ जो सुकै जुनसुकै क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका नि बालबालिकाहरू छन् र उहाँहरूले हाम्रा आफ्ना छोराछोरीलाई कस्तो व्यवहार गर्ने भन्ने कुरा जान्नु पनि आवश्यक छ। हेर्नुहोस् त, अहिले बालबालिकाहरूलाई भन्दा पनि अभिभावकहरूलाई शिक्षा दिन आवश्यक छ। किन छ भन्दाखेरि पढ्नुभएको छ, तर समयअनुसार हामीले बालबालिकाहरूसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा जान्नु नजानेर पनि यहाँ बालबालिका र अभिभावक बीच दूरी बढ्दै गएको छ। यसर्थ आफ्ना छोराछोरीहरूलाई बुझ्न र असल अभिभावकत्वको विकास गर्नको लागि पनि यो कार्यक्रम चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। र अब साइको एजुकेसनल फर प्यारेन्ट्समा चाहिँ हामी जस्तै विद्यालयमा धेरै शिक्षकहरू हुनुहुन्छ होला, अभिभावकहरू के गर्नुहुन्छ त विद्यालयमा आउनुहुन्छ, भेटघाट गर्नुहुन्छ र आफ्ना अभिभावक बालबालिकाहरूको गुनासोहरू गरिराख्नु भएको छ, पढ्दैन, यस्तो छ उस्तो छ होइन। अहिले त धेरै बालबालिकाहरू ड्रग्समा लागेका पनि छन् र मैले केही गर्दा पनि मेरो बच्चालाई सुधार गर्न सकिनँ, अब कसो गर्ने होला भनिरहँदा हामी शिक्षकले अभिभावकहरूसँग तपाईँको बच्चा खत्तम छ भनिदियो भने उहाँहरूलाई कति ठुलो चोट पर्छ होला सर म्यामहरू। पक्कै पनि हामीलाई जो कोहीलाई आफ्नो छोराछोरी भनेको सर्वस्व हो। हामीले आफ्नो सन्तानलाई कहिले पनि नराम्रो भएको देख्न चाहँदैनौँ र आफ्नो सन्तानलाई आफूभन्दा अगाडि बढेको देख्न चाहने भनेको व्यक्ति पनि एउटा अभिभावक र एउटा शिक्षक हो। एउटा आफ्नो सन्तान अरू ल हामी दौडमा होस् अथवा कुनै पनि खेलकुद होस्, कुनै पनि होस्, ल मेरो साथी छ म उसलाई छोडिदिन्छु, उसलाई प्रथम हुन दिन्छु, म चाहिँ सेकेन्ड भए पनि केही छैन भनेर कोही भन्छौँ र पक्कै पनि भन्दैन। तर एउटा अभिभावकले, एउटा आफूलाई शिक्षा दिने गुरुले चाहिँ मेरो चेलाले अथवा मेरो सन्तानले मलाई जितेर अगाडि जाओस् भन्छ अरे जहिले पनि। तसर्थ हामीले हाम्रा बालबालिकाहरूलाई असल कसरी बनाउने भनेर तनावमा भइरहनु भएको हुन्छ अभिभावकहरू धेरैजसो। त्यति बेला विद्यालयमा शिक्षकहरूलाई भेट्न आइरहनु भएको हुन्छ। के हुन्छ भने धेरैजसो ठाउँमा मैले आफूले अनुभव गरेका र उहाँहरूका गुनासाहरू सुन्दाखेरि चाहिँ तपाईँको बच्चा खत्तम छ, यस्तो छ, पढ्दै पढ्दैन, गृह कार्य गरेको हुँदैन भनेर सिधै हामीले भनिदियौँ भने, काम लाग्दैन भनिदियौँ भने उहाँहरूलाई त्यतिखेर पक्कै पनि कति ठुलो एउटा आशा लिएर सरसँग जाँदा केही परिवर्तन हुन्छ, केही सुधार हुन्छ कि आफ्ना दुःख गुनासोहरू पोख्नको लागि आउनुभएको हुन्छ। त्यति बेला हामी एउटा शिक्षकले अभिभावकका कुराहरू कसरी सुनिदिने र उहाँहरूलाई कसरी कस्तो किसिमको व्यवहार गर्ने, बच्चाको बारेमा घरमा वातावरण के छ, हामीले उहाँहरूसँग कस्तो व्यवहार गर्ने र त्यो बच्चाका बानी व्यवहारहरू सुधार्नको लागि हामी शिक्षकले अथवा अभिभावकले के के गर्नुपर्छ र ती व्यवहारहरूलाई चेन्ज गर्न सक्छौँ र एउटा विद्यार्थीलाई जुन कुलतमा, कुसङ्गतमा, नराम्रो सङ्गतमा फसिरहेको छ त्यसलाई पुनः एउटा सफल जीवन जिउनको लागि सहयोग कसरी गर्न सक्छौँ भन्ने कुरा जान्नको लागि पनि यो तालिम कार्यक्रम चाहिँ अत्यन्तै आवश्यक छ। त्यस्तै गरी आदरणीय सरहरू, अब हामीले हाम्रा नानी बाबुहरूलाई कस्ता बनाउने सपना देख्दैछौँ। हेर्नुहोस् त, हामी सबैको सपना हुन्छ डाक्टर बनाउने, इन्जिनियर बनाउने, राष्ट्रपति बनाउने, प्रधानमन्त्री बनाउने, तर हामी उनीहरूप्रति कस्तो व्यवहार गर्छौँ त? त्यसले पनि सपना मात्रै देखेर हुन्छ र पक्कै हुँदैन। तसर्थ सबै कुरामा हामी सक्षम बन्न सकौँला नसकौँला, तर वास्तविक अभिभावक चाहिँ हामी बन्नै पर्छ, एउटा असल अभिभावक बन्नै पर्छ। त्यसको लागि पनि मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम हामी सबैको लागि एकदमै आवश्यक छ। र यति भनिरहँदा अब हामीले बच्चाका अगाडि बोल्न नआउने कुराहरू पनि मैले थोरै यहाँ जोडेँ, यहाँहरूले देखिरहनु भएको छ। जस्तै स्कुलको बारेमा नकारात्मक टिका टिप्पणी गऱ्यौँ भने के परिणाम निस्किन्छ? जस्तै शिक्षकले पढाउनुहुन्छ, शिक्षकको बारेमा नै बच्चाको अगाडि नकारात्मक कुराहरू गरिदियौँ भने त्यसको परिणाम के हुन्छ? शिक्षा क्षेत्र जस्तै नेपालको शिक्षा यस्तो छ उस्तो छ भनेर हामीले भनिरहेका हुन्छौँ। ए नेपालमा त यस्तो राम्रो अवस्था छैन, यहाँ पढेर केही पनि छैन, रोजगारीका अवसरहरू छैन भनेर हामी बच्चाहरूका अगाडि भनिरहेका हुन्छौँ। यसले परिणाम के ल्याउँछ त?
हामी जतिसुकै राम्रो विद्यालयमा हाम्रो बालबालिकालाई किन नलगाउँ, तर त्यो बच्चाको आफ्ना सन्तानको अगाडि, छोराछोरीको अगाडि कुनै पनि शिक्षकको बारेमा हामी नकारात्मक टिप्पणी गर्छौँ। विद्यालय यो राम्रो छैन, यस्तो छ, कुनै पनि शिक्षकप्रति प्रतिशोध छ, कुनै कुराकानी मिलेको छैन भने उहाँ शिक्षकका बारेमा आफ्ना बच्चा बच्चीका अगाडि नकारात्मक कुराहरू गर्छौँ भने जति राम्रो उहाँ शिक्षकले जति नै राम्रो किन नपढाउनुहोस्, तर त्यो बच्चाले पढाइमा कति पनि ध्यान दिँदैन र यो सर भनेको राम्रो होइन, उहाँले राम्रो पढाउनु हुन्न भन्ने उसको दिमागमा हुन्छ र उसको भौतिक उपस्थिति कक्षामा होला, तर पढाइमा उसको ध्यान कति पनि जाँदैन। तसर्थ त्यो बच्चाले कहिले पनि त्यहाँ पठन पाठन क्रियाकलापलाई अगाडि बढाउन सक्दैन। यसर्थ पनि हामीले हाम्रा बालबालिकाहरूलाई चाहिँ असल बनाउनु छ भने हामीले कहिले पनि शिक्षकको बारेमा, विद्यालयको बारेमा नकारात्मक, तिम्रो विद्यालय राम्रो छैन, यस्तो छ भन्यो भने हो हाम्रो विद्यालय राम्रो छैन भन्ने बच्चामा पर्छ र उसले स्कुल विद्यालयप्रति त्यति वास्तै गर्दैन र त्यो पढ्न पनि चाहँदैन। त्यस्तै गरी आफ्नो शिक्षा क्षेत्र, जस्तै यो यहाँ नेपालको शिक्षा राम्रो छैन, यस्तो छ उस्तो छ भनिरहेका हुन्छौँ र नेपालमा जागिरको अवसर छैन, हाम्रो देश नेपाल खत्तम भन्यो भने ए हो त यस्तो कुरा गर्दैन त, यहाँ त केही अवसर छैन, यहाँ पढेर केही पनि काम छैन भनेर बच्चाहरूले पढ्न पनि खासै ध्यान दिँदैनन्। र जुन हामीले सोचेका हुन्छौँ आफ्नो बालबालिकाको भविष्य निर्माण गर्ने भनेर एउटा कल्पना गरेका हुन्छौँ, त्यो अनुसार हुन सक्दैन। र यसरी हामीले आफ्ना बालबालिकाहरूप्रति कस्तो व्यवहार गर्ने भन्ने जान्नको लागि पनि यो तालिम कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। र फेरि मैले अलिकति विज्ञापनलाई नै जोडेँ। हाम्रो यो नेक्टर एजुकेसन एन्ड ट्रेनिङ इन्स्टिच्युटबाट सञ्चालन भएको मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम, जो 6 दिवसीय मनोपरामर्श तथा तालिम तनाव व्यवस्थापन तालिम कार्यक्रम हामीले सञ्चालन गर्दै आइरहेका छौँ र आज हामी शनिबार फ्री ओरिएन्टेसन क्लासमा छौँ। हामीले 6 दिवसीय तालिम कार्यक्रममा के के विषयवस्तुहरूलाई अगाडि बढाउँछौँ भन्ने कुरा यहाँ जानकारी गराइरहेका छौँ। यो हाम्रो कार्यक्रम फेसबुक पेजबाट पनि लाइभ भइरहेको छ। धेरै व्यक्तिहरूले हेर्न सक्नुहुनेछ र अन्य मित्रहरूलाई पनि यस सम्बन्धी जानकारी दिन सक्नुहुन्छ, ताकि यो कार्यक्रमले धेरैभन्दा धेरै व्यक्तिहरूलाई लाभ पुर्याउन सकियोस् र जुन आफूमा हीनताबोध, म केही पनि होइन, म केही गर्न सक्दिनँ भन्ने किसिमका भावनाहरू छन्, असफलता प्राप्तले गर्दाखेरि हीनताबोध भइरहेको छ, आफूलाई नै समाप्त पार्ने किसिमका व्यवहार विचारहरू आइरहेका छन् भने त्यसलाई कसरी व्यवस्थापन गर्ने, आफूलाई एउटा सफल र खुसी व्यक्ति कसरी बनाउने र आफ्ना सन्तानलाई आफ्नो पेसा व्यवसायमा सफल कसरी हुने, अब्बल कसरी हुने भन्ने कुरा जान्नको लागि पनि आफ्ना व्यवहारहरू दैनिक क्रियाकलापहरूमा परिवर्तन ल्याउन र सफल जीवन जिउनको लागि पनि यो अत्यन्तै आवश्यक छ भन्ने कुरा जानकारी दिनको लागि हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र यहाँहरूलाई आवश्यक छ जस्तो लाग्छ, हाम्रै लागि यो कार्यक्रम आयोजना गरेको हो भन्ने लाग्छ भने यहाँहरू भोलिदेखि सञ्चालन हुने, भोलिदेखि सञ्चालन, आइतबारदेखि सञ्चालन हुने हाम्रो पेड क्लासमा यहाँहरू जोडिन सक्नुहुनेछ। हामीले एकदमै डिस्काउन्ट गरेर, भारी डिस्काउन्टका साथ हामीले 50% डिस्काउन्ट गरेर हामीले 6000 रुपियाँ लिँदै आएका थियौँ। अहिले हामीले 3000 मात्र शुल्क लिएका छौँ र यो फेरि एकचोटि एकपटक यहाँहरू हाम्रो कार्यक्रममा जोइन भइसकेपछि निरन्तर रूपमा यहाँहरूलाई जबसम्म यो विषयवस्तुबाट अगाउनुहुन्न, जबसम्म यो हामीलाई आवश्यक छ भन्ने लाग्छ तबसम्म निरन्तर जोडिन सक्नुहुनेछ र यहाँहरूले हामीबाट सामग्रीहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। हामीले यो कक्षा एकदम अन्तर्क्रियात्मक तरिकाले अगाडि बढाउनेछौँ। आज हाम्रो फ्री ओरिएन्टेसन भएकोले वान वे म एक्लै मात्र बोलिरहेको छु, हामीले यहाँहरूलाई बोल्ने अवसर दिएका छैनौँ र यहाँहरूलाई जिज्ञासा लागेका कुराहरू केही सोध्न, केही कन्फ्युज छ भने यहाँहरूले नोट डाउन गर्न सक्नुहुन्छ, डायरीमा टिपेर राख्न सक्नुहुनेछ अथवा यहाँ च्याट बक्समा पनि लेख्न सक्नुहुनेछ र अन्त्यमा यहाँहरूले आफ्ना केही जिज्ञासाहरू राख्न सक्नुहुनेछ। सकेसम्म हामीले यहाँहरूका जिज्ञासाहरूलाई मेटाउने प्रयास गर्नेछौँ र हामीले सजाय दिन्छौँ बच्चाहरूलाई राम्रो बनाउनको लागि। कस्तो सजाय दिने त? परिणामको लागि उचित विकल्प दिने खालको। हामीले सर यो स्क्रिनमा चाहिँ यो नगरौँ है, हेर्नुहोस् त कि हामीले यस्तो बच्चाहरूलाई यस्तो किसिमको पनिसमेन्ट दिँदैमा हाम्रा बालबालिकाहरू असल हुन सक्लान् त? पक्कै पनि सक्दैन। यो दण्डात्मक अनुशासनलाई हामीले पुरै न्यूनीकरण गरेर हामीले सकारात्मक अनुशासन विधिका विविध क्रियाकलापका माध्यमबाट बालबालिकाहरूका बानी व्यवहारहरू परिवर्तन गर्नको लागि पनि यो तालिम कार्यक्रम आवश्यक भएकोले सम्पूर्ण व्यक्ति, यो व्यक्तिलाई मात्रै भन्दा पनि जो कोहीको लागि एकदमै आवश्यक छ, आफ्नो खुसी जीवन जिउनको लागि पनि अत्यन्तै आवश्यक छ। र जो कोही व्यक्तिहरू सुनिरहनु भएको छ यहाँहरू हाम्रो क्लासमा जोडिन सक्नुहुनेछ। यसको लागि यहाँहरू हेर्नुहोस्, हामीलाई यहाँहरूले फर्म भर्न जान अप्ठ्यारो भएको छ, भर्न सक्नुभएको छैन भने यो कार्यक्रम सकिएपछि जस्तै लीला पौडेल नेउपाने यो फेसबुकमा गएर म यो कक्षा लिन चाहन्छु भनेर मलाई मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो यो संस्थाको संस्थापक आदरणीय व्यक्तित्व नेपोलियन राई सर हुनुहुन्छ यतापट्टि, उहाँलाई पनि यहाँ गएर सर यो क्लास म लिन चाहन्छु, मलाई मन पर्यो भनेर यहाँहरूले मेसेज गर्नुभयो भने यहाँहरू हामीसँग सजिलै जोडिन सक्नुहुनेछ। र यदि यहाँहरूले फर्म फिलअप गरिसक्नु भएको छ, हामीले च्याट बक्समा राखेका छौँ, त्यो फर्म भर्नुभएको छ भने पनि हामी यहाँहरूसँग कन्ट्याक्ट गर्नेछौँ र हाम्रो कक्षामा जोडिन सक्नुहुनेछ। यसरी हामीले एक दिन क्लास लिएर एक दिन आफूलाई परिवर्तन गर्छु भनेर मात्रै पनि हुँदैन। हेर्नु त सर, यो स्क्रिन चाहिँ कोरिँदैछ है। हामीले गरेको कामलाई निरन्तरता दिनुपर्छ ताकि परिवर्तन सम्भव हुन्छ। कामको निरन्तरता नै के हो त? सफलताको उच्च प्राथमिकता हो। जस्तै हामीले एउटा बिरुवा रोप्छौँ, बारीमा लगेर रोपेर छोडिदिन्छौँ भने त्यो बिरुवा पक्कै पनि ठुलो हुने, त्यसले फल दिने हामीले आशा गर्नु हुँदैन। जबसम्म त्यसलाई सक्षम दह्रो हुँदैन एउटा बिरुवा, तबसम्म हामीले त्यसको रेखदेख गर्छौँ, हेरबार गर्छौँ भने मात्रै त्यो बिरुवा ठुलो भएर हामीलाई धेरैभन्दा धेरै फल दिन्छ। त्यस्तै गरी हाम्रा सन्तानहरू, छोराछोरीहरूलाई हामीले सानामा संरक्षण दियौँ, माया दियौँ, ममता दियौँ भने उनीहरूबाट हामीले पछि धेरैभन्दा धेरै लाभ लिन सक्छौँ भन्दै एउटा
म्याम सुनिएन, आवाज आएको छैन।
सरी, धन्यवाद सम्झना म्याम। ल हुन्छ, यति धेरै बेरसम्म। ल कहिलेकाहीँ हामी टेक्निकल कुराले हामीलाई धोका दिन सक्छ, तथापि हामी सानातिना झिना मसिना समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्दछौँ। हाम्रो कार्यक्रममै मनोपरामर्श तथा तनाव व्यवस्थापन छ र यतिन्जेल धीरताका साथ बसिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँहरूलाई यो कक्षा कस्तो लाग्यो जस्ताको त्यस्तै भन्नुहोला र यो उपयोगी छ छैन, यो लिन चाहनुहुन्छ, यहाँहरूलाई केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। त्यसपछि हामी आजको कक्षाबाट छुट्छौँ र भोलि नियमित क्लास जुन पेड क्लास छ हामी निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। यहाँहरू पनि एकदमै हाम्रो लागि आवश्यक छ भन्ने सोच्नुहुन्छ भने हामीसँग जोडिन सक्नुहुनेछ।
यहाँ मैले कृष्ण बोरा सरलाई पनि देखेको छु, कि बोल्न मिलेको छैन कि के छ? म्याम अनम्युट गर्न मिल्छ? म्याम सुनिन, नो भोइस म्याम। स्क्रिन चाहिँ स्क्रिनमा कोरे हुने। शिक्षक अभिभावक सबैलाई चाहिने भनेर लीला म्यामले भन्नुभएको छ, गजब छ। हस्, यहाँहरू केही सल्लाह सुझाव प्रतिक्रिया अनुसार नै आज हाम्रो क्लासलाई अगाडि बढाउँछौँ र यहाँहरूका जिज्ञासा केही छन् भने राख्न सक्नुहुनेछ। यदि छैन भने हामी कक्षालाई अन्त्य गर्छौँ। सर म्यामहरू, हाम्रो सहभागी सङ्ख्या पनि एकदमै हामी घट्दै गएका छौँ र यहाँहरूले यो हाम्रो च्याटमा बक्समा हामीले लिङ्क पनि राखेका छौँ, यो लिङ्क फर्म राखेका छौँ, यो फर्म फिलअप गर्न सक्नुहुनेछ। र अघि मैले देखाएकी थिएँ, यहाँहरूले यदि फर्म भर्नुभएको छैन भने के गर्न सक्नु, यहाँ गएर लीला पौडेल नेउपानेमा गएर म्याम मलाई यो क्लास राम्रो लाग्यो भनेर मेसेज गर्न सक्नुहुन्छ। साथै नेपोलियन राई सर हुनुहुन्छ, उहाँलाई पनि मेसेज गर्न सक्नुहुन्छ। र यहाँहरू यदि यो कक्षा लिन चाहनुहुन्छ भने हामी के गर्छौँ त, पे कसरी गर्ने भन्ने डिटेल्स यहाँहरूलाई नम्बरमा पठाउनेछौँ वाट्सएपको माध्यमबाट र यो मेसेन्जर भएर पनि गर्न सक्छौँ भन्दै सर म्यामहरूको पक्कै पनि केही छैन जस्तो छ। अब यहाँहरूको केही छ सर म्यामहरू? ल, सबैले बुझ्नुभएको छ, यहाँहरू पक्कै पनि आउनुहुन्छ किनकि अत्यन्तै उपयोगी क्लास हामीले सञ्चालन गरेका छौँ भन्दै शुभरात्रि छुट्टिन्छौँ। यहाँहरूको बाँकी पल बाँकी समय शुभ रहोस्। यतिन्जेल धीरताका साथ बसेर साथ दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।